अखण्डमण्डलाकारं व्याप्तमेन च तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादः मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। गुरुपादुदकं पानत् गुरुरुच्छिष्टभोजनात् अस्ति मध्ये गतं पापं तत्क्षणार्धं विनश्यति। गुरु चरणामृत पान जो कीजे गुरु प्रसाद नित उठ लीजे। अस्ति माझ पाप भरे है जोई अदछिन माझ नाश होई। अस्ति माझ पाप भरे है जोई अदछिन माझ नाश जोई। परात्पर सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत राजश्यामाजीको युगल चरण कमलमा प्रेम प्रणाम गर्दै आज श्रीमद्वीतक कथा चर्चाको 13औं दिनमा यहाँ यस फेसबुक लाइभद्वारा श्रवण गर्नुहुने र प्रत्यक्ष रूपले श्रवण गर्नुहुने समस्त धर्मप्राण सुन्दर साथी यहाँको चरण कमलमा प्रेम प्रणाम। श्री महामती कहे साथ जी यह बीतक भुजनगर, आगे इनकी और कहो बीतक पहचान पर। हामीले हिजोको प्रसङ्गमा भुजनगर स्थित धनी देवचन्द्रजी महाराजको र अनि महागुरु हरिदासजीसँगको भेट मिलाप, तत्पश्चात कसरी गुरु भक्तिमा तल्लीन हुनुभयो, कसरी सेवालाई अनुकरण गर्नुभयो, हरिदासजीको सेवा भावले प्रभावित भएर हरिदासजीको आचरणलाई अनुकरण गर्न थाल्नुभयो, यो प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। आजको प्रसङ्ग अब यहीँबाट अगाडि बढ्नेछ। या समय दिन निको ठहराए करा, कया बाल मुकुन्दजी पधराओ तुमन सेवो अपने घर। गुरु भक्तिमा यति तल्लीन देवचन्द्रजी महाराज हरिदासजीको यो आश्रम, हरिदासजीको यो घर भुजनगरको यो 64 तीर्थ भन्दा पनि महान अनि सातै पुरी भन्दा पनि महान लाग्दछ अहिले। किन? किनकि त्यहाँ साक्षात ब्रह्म विराजमान भएको छ, साक्षात जिउँदो भगवान भनेर भन्नुहुन्छ गुरुलाई। अनि बिहान 3 बजेदेखि उठेर गएर परिक्रमा गर्नुहुन्छ गुरु मन्दिरको, अनि रातिको 12 बजेसम्म सेवामा तत्पर रहेर, सेवामा सरिक रहेर सत्सङ्ग भजन कीर्तन गुरुजीको साथ साथमा र पश्चात 12 बजे घर आउनुहुन्छ, बिहान 3 बजे उठेर जानुहुन्छ। यो प्रक्रिया सधैँ चलिरहेको छ। थाहा पाउनु भयो, पहिलो दिन बोलाउनु भयो, किन आएको यति चाँडै भन्दा होइन मलाई थाहा भएन, उज्यालो भइसकेको छ होला भन्ठान्यो, ठिकै छ नि त भनेर बोलाउनु भयो। तर दोस्रोचोटि पनि यसरी भेटे पश्चात यस्तै तब हरिदासजीले विचार गर्नुभयो, म तिम्रो सेवामा दिन्छु, देवचन्द्रजी घर लैजानुहोस् अनि घर लगेर बालमुकुन्दजीलाई पधराउनुहोस् भनेर बालमुकुन्दजी दिने आश्वासन दिइबक्सनुभयो। हरिदासजीको आश्वासन पाएर जो आज्ञा गुरुजी भनेर घरमा बालमुकुन्दजीलाई पधराउनको लागि तयारी हुनुभयो। पधराउन थाल्नु, त्यो मन्दिर सजाउन थाल्नुभयो। हैन, घरमा राज्य आउँदै हुनुहुन्छ, होइन कि हामीले परमात्मा आउँदै हुनुहुन्छ, आफ्नो मालिक आउँदै हुनुहुन्छ, उहाँको लागि स्पेसल ठाउँ। हाम्रो घरमा कुनै पाहुना कोही अरू त अरूको कुरै छोडिदिउँ, यदि ज्वाइँ आउँदै हुनुहुन्छ भने हामी के गर्छौँ, एकदम घर सफा गरेर त्यहाँ ज्वाइँलाई जुन कोठामा राख्ने हो त्यो कोठालाई साफ सफाइ गरेर तन्दा फेरेर र सिराको खोल फेरेर तन्दा फेरेर त्यो सिरानीको खोल फेरेर वरपर माकुराको जाला कतै लागेको छ कि त्यो हटाइदिएर पुछपाछ पारेर कोठामा धेरै वर्षदेखि खोलेको छैन, महिनादेखि खोलेको छैन, कहीँ फङ्गस सङ्गसो लागेर त्यसको ढुसी आदिको गन्ध आइरहेको छ कि त्यसलाई फेरि रुम स्प्रेहरू आउने बनाएर राख्छौँ नि होइन। ज्वाइँ आउँदा हामी ज्वाइँ आउँदा त यति गर्नुपर्दछ, यहाँ त परमात्मा सजाउनु भयो, तयारी गर्नु लाग्नुभयो, यति सुन्दर मन्दिर बनाउनु भयो, सजाउनु। देवचन्द्रजी महाराजको यो भावमा यदि भाव मिसाउने र अनि एउटा परमात्मा आफ्नो घरमा पधराएको परमात्मा प्रतिको त्यो भाव यदि लगाउने हो भने हाम्रो घर घर रहँदैन सुन्दर साथजी, हाम्रो घर पनि परमधाम बन्न सक्छ। परमधाम किन परमधाम छ? किनकि त्यहाँ साक्षात राज्य महाराजको वास छ, हैन? अनि हाम्रो घर किन घर हुन्छ भने हामीले साक्षातपनाको अनुभव गरेको हुँदैनौँ, हामी राखेको त छौँ, स्वरूप पधराएका छौँ, तर हामी मात्र हामीलाई यहाँ राज्यको हुनुहुन्छ भन्ने भावले सेवा गर्छौँ, अघि पछि सबै बिर्सिन्छ यहाँ राज्य हुनुहुन्छ, राज्यको मन्दिर छ, हामीले राज्यको चित्र राखेका छौँ, हामीले राज्यको स्वरूप पधराएका छौँ भन्ने कुरा बिर्सिन्छौँ। हामीले चित्रलाई चित्रै राखिदियौँ, स्वरूपलाई स्वरूप यानि कि बुके मान्यौँ र अनि हामीले जे पनि गर्न थाल्यौँ। हामीले पसलमा पनि यदि हाम्रो दोकान छ, हाम्रो बिजनेस छ, व्यापार छ, अनि पसलमा पनि हामीले परमात्माको फोटो राखेका हुन्छौँ, सद्गुरुको फोटो राखेका हुन्छौँ, या त परमात्माकै नामद्वारा आफ्नो पसल गरेका हुन्छौँ। अनि फोटो पनि राखेर बिहान बेलुका पूजा पनि गर्छौँ। तिनलाई डेढलाई 13 गर्न छ, 150 भनेको 1300 भनेर बनाइदिन्छ, 150को पोइन्टलाई हैन 2500 2000 मा पनि आखिर बार्किङ गरेर जान्नेले घटाउँदै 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 500मा लिएर जान्छ। 500मा लिएर गयो भने पनि 450 त फाइदै हुने भयो है, 250 त फाइदै हुने, 300 फाइदै हुने भयो भन्ने कारणले यसरी झुटो बोल्ने गरिन्छ। यो चोरी झुट बोल्नु पनि त एक प्रकारको पाप हो। अनि परमात्माको आँखा त कहिले बन्द हुँदैन, उहाँको हजार आँखाले हामीलाई हेरिरहनु भएको छ। आँखा त यस्तो हो कि सीसीटीभी क्यामेरा जस्तो कहिले अफै नहुने, त्यो त बरु सीसीटीभी क्यामेरा त लाइन भएन भने सहारा लिनु पर्दछ, त्यो पनि धेरै र फेरि त्यो पनि अफ हुन्छ। तर यो परमात्माको सीसीटीभी क्यामेरा छ त्यो कहिले पनि अफै नहुने, जहिले पनि त्यसलाई नाइट डे भिजन पनि छ त्यो क्यामेरामा, राति गरेको पनि देख्छ, राति पनि देख्दछ अनि दिनमा पनि खिच्दछ। हामीलाई यस्तो लाग्दछ हामीले बाहिरबाट बाहिरको चिज चाहिँ फोटोमा आउँछ होइन, हामीले खिच्दाखेरि हाम्रो क्यामेरामा खिच्दाखेरि बाहिरको फोटो आउँछ, तर परमात्मासँग यस्तो एउटा क्यामेरा त्यो छ, त्यो सीसीटीभी क्यामेरा भित्रको मनको पनि खिच्दछ। जे जा झोडो लगाए पाणमे किन्दी उच्चाट घणी, मन से भाए कोही न पसे माहे बैठे सुने धनी भनेर भनिएको छ क्या बाणीमा। यो भनिएको छ आपसमा झगडा लगाउँछन्, मन मनैबाट कुटिलता खेलिरहेका छन्, चाल एकदम चलिरहेको हुन्छ, उसलाई पछाडि उसलाई उठाऊ, यसलाई गर, म अगाडि बढ्न पाए हुन्थ्यो, अनि अरू हामीलाई त्यस्तो खालको भइरहेको हुन्छ। त यो मनले चिताएको, अरूप्रति चिताएको कुभलो पनि परमात्माको त्यो क्यामेरामा रेकर्ड भएर बसेको हुन्छ। सुन्दर साथी, त्यो रेकर्डिङ छ। मन से भए कोही नपसे, यस्तो लाग्दछ मेरो मनले गरेको काम त कसैले पनि देखेको छैन, कोही नपसे, कसैले देखेकै छैन भने जस्तो लाग्दछ। तर माया बैठे सुने धनी, देख्ने मात्र होइन, सुनि मनले भनेको कुरा पनि सुनिरहनु भएको छ, अनि देख्ने त देखिरहनु भएको छ। दिल की जाने मन की जाने, दिल की जाने, जाने दिल की चोरी है, तन की जाने मन की जाने, जाने दिल की चोरी। उस साहेब से क्या छुपाए जिनके हाथ में तरबार न डोरी, डोरी उनके हाथ में डोरी, जसको हातमा डोरी छ, जसको हातमा हाम्रो कन्ट्रोलको डोरी छ। डोरी भनेको हामीलाई बाँधेर यसरी राखेको डोरी भने होइन, हामीलाई कन्ट्रोल गर्ने डोरी छ। एउटा राजस्थानतिर कहिले घुम्न जानुभयो भने, जयपुर उदयपुरतिर घुम्न जानुभयो भने त्यो किल्लातिर घुम्न जाँदाखेरि त्यहाँ चटके दाईहरूले कठपुतलीको खेल देखाइरहेका हुन्छ। त्यो पनि हेर्नु होला, त्यो त्यहाँको लोक संस्कृति। हातभरि धागा बाँधेका हुन्छन्, अनि ती धागा तलका पुतलीहरूमा हैन, कोही राजा बनेका, कोही रानी बनेका, कोही नाच्ने बनेका, कोही नाच बजाउने बनेका, सबै बनेका छन्, तल बनाएर राखेका छ पुतलीहरू। अनि माथिबाट जस्तो जस्तो हात चलाउँदछन् ती कठपुतलीवालाले, तल तल ती पर्दामा तल ती कठपुतलीहरू त्यस्तै नाच्दछन्। कोही हाँसिरहेका छन्, कोही नाचिरहेका छन्, कोही गाइरहेका छन्। यो सबै त्यस्तै यो जगतमा जति पनि प्राणधारी हामी छौँ, समस्तको डोरी चाहिँ उनको हातमा छ क्या, त्यो परमात्माको हातमा छ। रिमोट कन्ट्रोल उहाँको हातमा। जस्तो चलाउन चाहनुहुन्छ हामी चल्नु पर्दछ। हाम्रो मर्जीले के हुँदैन, हाम्रो मर्जीले, हाम्रो इच्छाले हुन्थ्यो भने 120 दिनसम्म कैदीको जस्तो बस्नु पर्थ्यो। अहिले सबजना आजाद भएर बाहिर हिँड्ने डुल्ने, कहाँ कहाँ पर्यटन गर्न जाने, देश विदेश घुम्ने, कति सोख कति घुम्थ्यो होला। अहिले घरभित्र कैद भएर बस्नु परेको छ नि। त्यो हाम्रो हातमा केही छैन, हामीले चाहेको केही हुँदैन, उसले चाहेको हुन्छ। अनि उसको चाहनामा जसले आफ्नो चाहना मिलाइदियो, बस त्यसको चाहना नै पुरा हुन्छ। कृष्ण कन्हैया लाल की। देवचन्द्रजी महाराजले जुन साधना गरिरहनु भएको छ, उहाँले पनि त्यही काम गर्दै हुनुहुन्छ। परमात्माको चाहनामा नै आफ्नो चाहना बताइरहनु, आफ्नो चाहना मिसाइदिइरहनु भएको छ। भित्रबाट लाग्छ हामीहरू यो कसैले पनि यो देखेको छैन जस्तो लाग्दछ, तर भित्र मनको कुरा सबैले सुनिरहेका छन्। मनबाट गरेको अपराध सीसीटीभी क्यामेरा परमात्मा रहेको छ। देवचन्द्र गुरु लीन हुनुभएको छ। यो लीनताको पराकाष्ठा स्वयं गुरुजीले पनि सहन गर्न सक्नु भएन। बुद्धजीलाई दिने निधो भयो। त्यो दिन निश्चित गरेपछि हरिदासजीबाट पाउने आशामा आएर आफ्नो घरमा मन्दिर सजाइ, मन्दिर सजाउँछौँ, हामी पनि सजाउँछौँ। मन्दिर राखेपछि एक दिन सजाएपछि अब हामीले पुरा मन्दिरमा यदि हामी राख्दछौँ भने साँच्चै राज्य महाराज अथवा त साँच्चै हामीले जुन पनि कुनै पनि इष्टलाई राखेका छौँ उहाँ चाहिँ साँच्चै हुनुहुन्छ। एक भाग म जस्तै मेरो माता हुनुहुन्छ, पिता हुनुहुन्छ, श्रीमती अथवा श्रीमान छौँ, अनि छोरा छोरी छन्, उनीहरूको लागि जसरी हामीले एउटा व्यवस्था गरेका छौँ त्यस्तै मेरो पनि एउटा परिवार।
परमात्मा साक्षात पना हुनुहुन्छ भन्ने भावनाले सोच्नु पर्दछ। मैले मेरो मन्दिरमा परमात्मा राखेको छु भनेर होइन, उहाँ आएर विराजमान हुनुभएको छ भन्नु साक्षात साक्षात होइबक्सन्छ। जब ज्वाइँ आउँदा त्यति खातिरदारी गर्नुपर्दछ भने, ज्वाइँको लागि त्यति स्वागत गर्नुपर्दछ भने, अरे मेरो त परमात्मा आउँदै हुनुहुन्छ, मैले कति गर्नुपर्छ होला परमात्माको विषयमा, विचारणीय छ नि। त देवचन्द्रजी महाराजले आफ्नै हातले देवचन्द्रजी महाराजले मन्दिर सजाउन थाल्नुभयो। मन्दिर सजाएर मनमा नै सोच्नुहुन्छ हैन, आहा बालमुकुन्दजी मेरो घरमा पधार्दै हुनुहुन्छ, म उहाँको सेवा गर्न पाउँछु। आज उहाँलाई पध्राउनको लागि मैले आफ्नो घर सजाउँदैछु, मन्दिर सजाउँदैछु। पल्की ही पल्के उहाँ गाउनेले गाउँछन्, होइन आफूको त स्वर त्यति छैन। पलका बिछाएर, आँखाका परेला बिछाएर मेरो परमात्मालाई स्वागत गर्छु भन्ने भावनाले फुलको सेज सजाएर कसरी सबरीले उहाँको गुरुले तिम्रो कुटीमा एक दिन श्री राम प्रभु आउनुहुन्छ भने पश्चात ती सबरी बुढी माले कसरी जंगलका सुगन्धित सुगन्धित फुल लिएर आएर बाटोमा बिछाइदिन्थिन् कि अनि एक दिन होइन, सधैँ हरेक जमानामा गुरुजीको समयमा बताइएको, सानो छँदै बताइएको यो सूत्रलाई बुढी होउन्जेलसम्म उहाँले यो कार्य गरिरहनु र आखिरमा उनको त्यो वृद्ध अवस्थामा गएर श्री राम प्रभु आएर उनको यो इच्छालाई पुरा गरिदिनु भयो। यस्तै देवचन्द्रजी महाराज अब म मुकुन्दजीलाई घर राख्छु भनेर पध्राउँछु ल्याउँछु भनेर खुब सजाउन थाल्नुभयो। अनि त्यही दिन उता चाहिँ अब उता रात बेलुका देवचन्द्रजी महाराज गएर त आफ्नो घर सजाउन थाल्नुभयो, मन्दिर सजाउन थाल्नुभयो। उता हरिदासजीकोमा के भयो भन्ने प्रश्नमा लालदासजी बताउनुहुन्छ, ता दिन जो देखे सेवा में समय प्रातः काल के। आज देवचन्द्रजी महाराज दिनुपर्ने सेवा गर्नको लागि हैन, त हरिदासजी जानुहुन्छ त्यहाँ बिहानको समयमा सेवा गर्नको लागि, पूजा गर्नको लागि। स्वरूप त त्यहाँ देखे नहीं तब लगे हुआ तहाँ ढुँड्ने। त्यहाँ स्वरूप नै देखिनु भएन हरिदासजीले, बालमुकुन्दजीको स्वरूप। स्वरूप कहु न पावही भय हरिदासजी दिलगिर, सिंहासन सेज्या परा पावे नहीं क्यों करा। हरिदासजी दुखी हुन थाल्नुभयो, सिंहासनमा पनि हुनुहुन्न, सेज्यामा पनि हुन्न। सिंहासन सिंहासन हो हैन, जहाँ सिंहासन राखे पध्राइन्छ। अनि सेज पनि छ, सेज पनि हुन्छ जहाँ बेलुका शयन गराइन्छ। यहाँ पनि हजुरहरूले सेज दर्शन गर्न सक्नुहुनेछ। यो परको यो सेज हो, त यो सेज हो, यहाँ राति राजीव महाराज शयन गर्नुहुन्छ त्यहाँ। र माथिको यो सिंहासन हो, सिंहासन त हरिदासजीको पनि यस्तै थियो। सिंहासन सेज्या पर, मूल सिंहासन जहाँ शयनबाट उठापन गराएर सिंहासन पध्राइन्छ, अनि जहाँ शयन गराइन्छ, शयन दुइटैमा खोजी बक्सनुभयो, कहीँ पाइबक्सेन। कहीँ नपाइए पश्चात बडा दुखी हुनुभयो। लगे पुछ्ने घरमा, अनि घरमा सोध्न थाल्नुभयो अन्य सदस्यहरूलाई, अन्य जनहरूलाई सोध्न थाल्नुभयो, कोही त आया नहीं, अरे यहाँ कोही त आएन, चोरहरू कोही त आएन। तब घरका व्यक्तिहरूले भने, अरे यहाँ कसको हिम्मत यहाँ आउने होला, यहाँ किन की ताकत जो आवे, यहाँ कसको ताकत छ यहाँ आउनको लागि, कोही आएका छैनन्। हरिदासजी एकदम विस्मय हुनुभयो, आश्चर्य गर्ने बिहारीजी हुनुहुन्थ्यो, बाँके बिहारीजीको स्वरूप र को सेवा गर्ने गर्नुहुन्थ्यो। बालमुकुन्दजी भनेको को, बाँके बिहारी भनेको को भनेर फेरि कन्फ्युज, कृष्णकै नाम हुन् भनेर हुन त हुन्। बालमुकुन्द भनेको बाल स्वरूपवाला लड्डु गोपाल, बाँके बिहारी भनेको त्यो किशोर अवस्थाको रासको स्वरूप वृन्दावन बजाउनु हुने, यो फरक छ है। अनि दुवै स्वरूपलाई हरिदासजीले सेवा गर्नुहुन्छ।
सेवा गर्ने गर्नुहुन्थ्यो। तर आज बालमुकुन्दजी चाहिँ देवचन्द्रजीलाई दिने भनेर निदो गरे पश्चात आजको दिन थियो, अहिले यहाँ अन्तर्ध्यान हुनुभयो, यहाँ देखिएन, खोज्नु थाल्नु भएको छ। हरिदासजी विस्मय भए सेवा बिहारीजी की करा, बालमुकुन्दजीको ढुँडत पुछत पस हुए यूं करा। बालमुकुन्दजीलाई खोज्नु खोज्दा खोज्दा बिहारीजीको, बाँके बिहारीजीको चाहिँ सेवा गरिबक्सनु भयो। बालमुकुन्दजीलाई खोज्दा खोज्दा हैरान हुनुभयो, परेशान हुनुभयो। अनि देवचन्द्रजी महाराज पनि घरबाट आइपुग्नु भयो। आए पश्चात हरिदासजीद्वारा यो कुरा सुनेपछि उहाँ पनि दुःखी हुनुभयो। अनि हरिदासजीसँग कुरा गर्न, हे गुरुजी, यह चिन्ता तुम जी न करो, भई चुक हमसे। हे गुरुजी, हजुर दुखी नबक्सनुहोस्, दुखी नभई बक्सनुहोस्, यो भुल चाहिँ मबाट भएको, हजुरले त मलाई दिइसक्नु भएको थियो, सायद मेरै भाग्यमा बालमुकुन्दजीको सेवा गर्ने रहेनछ, मै कमजोरी रहेछु, म पात्र बनिसकेको रहेनछु, त्यस कारणले बालमुकुन्दजी मेरो हातबाट उम्किनु भयो। हजुरले त दिइसक्नु भएको थियो नि, तर म पात्र त बनिसकेको रहेनछु, यो भुल मेरै हो भनेर आँखाभरि आँसु आएर गुरुजीलाई भन्नुहुन्छ, हे गुरुजी, हजुर चिन्तित नहोइबक्सनुहोस्, तुम तो हमको दे चुके, वस्तु आई थी हम आशा, ये हमारी भूल है जो टूटी हमारी आशा। देवचन्द्रजी महाराजको भनाइ सुन्नुहोस्, हजुरले त मलाई दिइसक्नु भएको थियो, अनि म पास आइसकेको, मेरो पासमा आइसकेको वस्तु मेरै भुलको कारणले आज मैले सेवा गर्न पाउने आश थियो, त्यो आश टुट्यो भनेर देवचन्द्रजी महाराज आफ्नो गल्ती भुल बताउनुहुन्छ गुरुजीलाई। अनि गुरुजी हरिदासजी भन्नुहुन्छ, हरिदासजी माने नहीं प्रसाद न ल्याउँ लगाएर। हरिदासजी भन्नुहुन्छ, मान्नुहुन्न, अह यो तिम्रो भुल होइन देवचन्द्रजी, यो मेरै भुल हो, म अब यसको पश्चात मैले गर्नुपर्दछ। निराहार बस्नुहुन्छ। बिहारीजीलाई आरोगाएर भोग लगाएर प्रसाद नैवेद्य अर्पण गरे पश्चात अनि राजभोग पनि दिनुभयो, बालभोग दुवै। बालभोग भनेको बिहानको सेवाको हैन, बालभोग भनेको बालकले खाए जति खाने बिहान थोरै, अनि राजभोग भनेको भोजन भरे 10-11 बजे कति बजे खाइन्छ आफ्नो आफ्नो समय अनुसार आफ्नो आफ्नो, त्यसलाई चाहिँ राजभोग भन्छ, राजाले खाए जस्तो खाने। बिहानको थोरै नास्ता बालकले खाए जस्तो खाने, त्यसपछि बालभोग भनिन्छ बाल, अनि दिउँसोको चाहिँ राजाले खाए जस्तो खाने भनेर त्यो राजभोग भनेर भनिन्छ। त दुवै भोग अर्पण गरी बक्सनुभयो। अनि आफ्नो बाल बालिकाहरूलाई पनि खाऊ है भनेर प्रसाद दिइसक्नुभयो, उहाँलाई पनि खाने व्यवस्था मिलाइदिनु भयो र आफू भने निराहार बस्नुभयो। यता देवचन्द्रजी महाराज पनि जब गुरुजीले खानु भएको छैन भने म कसरी खान सक्छु, उहाँ पनि व्रत बस्नुभयो। बाल गोपालको कर दियो संजोग घर में सब लोगों ने श्री देवचन्द्रजी तीन घरका अन्य सदस्य जब गुरु माता हुनुहुन्थ्यो, जब गुरुजीले नखाएपछि गुरु माताले पनि खानु भएन, गुरु माताले नखाएपछि हरिदास देवचन्द्रजीले खानु भएन, पाउनु भएन। अन्य जो ठुला थिए उहाँहरूले पनि पाउनु भएन। घरको मूल व्यक्तिले नै भोजन गर्नुभएको छैन भने अरूले गर्ने कुरै आएन। उहाँले गर्नलाई आफ्नो भित्रबाट दिँदै दिनु भए, आत्माले दिएन। बाँकी साना बच्चाहरू जो छन् उनीहरूलाई चाहिँ खुवाउनु भयो, आफैले संजोग गरेर हरिदासजीले खुवाउनु भयो। अनि यसरी खोजी हुन लाग्यो, चिन्ता सबैले एकादशी गर्न लागे। एकादशीको अर्थ हो एकादशी तिथि नै थियो भन्ने चाहिँ होइन, तर व्रत बसेपछि जसरी एकादशीमा व्रत बस्ने गरिन्थ्यो हरिदासजी आदि उहाँहरू, त्यो दिन एकादशी भयो। एकादशी तिथि नभए साँच्चैकै एकादशी भयो, व्रत बस्नु भयो सबैजनाले। घर में सब लोगों ने और हरिदास जी ने करने लगे सब एकादशी। एकादशीको व्रत बसे जस्तै यहाँ पनि सबैले एकादशी व्रत बस्नु भयो। श्री देवचन्द्रजी पनि त्यस्तै प्रसाद नलियो, घरमै भयो व्यतीत दिन। देवचन्द्रजी महाराजले पनि आफ्नो घरमा गएर प्रसाद दिनु भएन, त्यो दिन त्यत्तिकै व्यतीत भयो। यहाँ हरिदास जी बैठे रहे दुख पाया ती मन, यो करने मत यो करते मध्य हरिदास जी बैठे हते कछु आँख मिची तब। देवचन्द्रजी महाराज दिनभरिको सेवा पश्चात आफ्नो समय भए पश्चात घर गइबक्स्यो। उहाँले प्रसाद घरमा गएर पनि लिनु भएन। यता हरिदासजी पनि सबै सेवा सके पश्चात चिन्तित भएर एक ठाउँमा बसिरहनु भएको थियो। बस्दा बस्दै यसो ध्यानमा बसे जस्तै ध्यान लाग्न थाल्यो। ध्यानमा त उहाँले के देख्नुहुन्छ, मध्यरातिको समय छ। तहाँ आए बालमुकुन्दजी साक्षात दियो दर्शन। ओ प्रभुजी कहाँ गए हते हम ढूंढत कल्पे मन। त्यहाँ आएर साक्षात बालमुकुन्दजीले दर्शन दिइबक्स्यो। साक्षात हराएको मूर्ति स्वरूपमा होइन, साक्षातै बालमुकुन्दजी आएर बक्सेर दर्शन दिइबक्स्यो। अहो प्रभुजी, हजुर कहाँ गई बक्सिनु भएको थियो? मैले कति खोजे, खोज्दा खोज्दा यो मन अति कल्प्यो मेरो, बहुत दुखी भएँ म, यसरी किन छोडेर गइबक्स्यो? हरिदासजीले प्रश्न गर्नुभयो बालमुकुन्दजीलाई, बालगोपाललाई। अनि बालमुकुन्दजी भन्नुहुन्छ, कया हम तो उतही बैठे हते तो तुम क्यों न दियो दीदार। यदि हजुर वहीँ बस्नु भएको थियो भने, त्यहीँ हुनुहुन्थ्यो भने दर्शन किन दिइबक्सेन त? हे गोपाल, हे प्रभु, किन मलाई यसरी तडपाउनुभयो? हेर्नुहोस्। तब कही मोको पधरावते थे श्री देवचंद्र जी के द्वारा, सो तुमको इन स्वरूप की भई नहीं पहचान, मैं इनकी सेवा न सह सकूं न सह सकूं एहसान। बालमुकुन्दजी भन्न थाल्नुभयो, हे हरिदासजी, मोको पधरावते थे श्री देवचंद्र जी के द्वारा। अरे तपाईले मलाई देवचन्द्रजीको घरमा पधराउनलाई पठाउँदै हुनुहुन्थ्यो, तपाईलाई थाहा छैन। सो तुमको न स्वरूप की भई नहीं पहिचान। यो स्वरूप को हो, देवचन्द्रजीको स्वरूपको पहिचान छैन तपाईलाई। हेर्नुहोस्, तपाईलाई पहिचान छैन अनि मलाई सेवामा पठाइरहनु भएको थियो, मेरो सेवा गराउनको लागि देवचन्द्रजीको घरमा मेरो पधराउने गराउन खोजिरहनु भएको थियो, तर म देवचन्द्रजी महाराजको सेवा सहन गर्न सक्दिनँ। हे हरिदास, न सह सकौँ एहसान। देवचन्द्रजी महाराजले मेरो सेवा गरेको म सहन सक्दिनँ। अरे यहाँ त म भन्दा पनि सिनियर बाँके बिहारीजी जो होइबक्सन्छ, त्यस कारणले मैले यहाँ केही पनि गर्न नसकेँ, तर उहाँ गएर उहाँ केवल मेरो सेवा उहाँबाट हुन सक्दैन। हरिदासजीको आँखा भरि आँसु छ अनि जिज्ञासा अनगिनत छ। कति प्रश्नहरू उब्जिरहेका छन्, किन र प्रभु बने, किन हजुरले देवचन्द्रजी महाराजको सेवालाई स्वीकार नहुने अथवा सहन गर्न नसक्ने, सेवा भारी पर्नुको कारण के हो? देवचन्द्रजी महाराज को हो? यो प्रश्न आइरहेछ हरिदासजी भित्र। यस्तो प्रश्न आयो। आए पश्चात जो भन्न सक्नु भएको छैन, फेरि देवचन्द्रजी महाराजको विषयमा बालबुद्धजी बताउनुहुन्छ हरिदासजीलाई, जो दिल गए देवचन्द्रजी ये बात सुन के तो वस्त्र सेवा दीजियो, तुम मोहे न दीजो इन्हें। हे हरिदासजी, यदि यो कुरा सुनेर यदि देवचन्द्रजी महाराज दुखी हुनुभयो भने नदिनु। बाल वस्त्र जो छ आकाश मार्गबाट आएको, तो वस्त्र सेवा दिजे तुम मोहे न दिजो इन्हें। वस्त्र सेवा दिनु, बाँके बिहारीजीको वस्त्र दिनु, जो दिव्य अलौकिक वस्त्र छ त्यो मलाई मिलेको, आकाश मार्गद्वारा आएको, त्यो दिनु। तिमीलाई जो मिलेको छ त्यो त्यही दिनु भनेर भन्नु। यसरी बताउनु भयो। हरिदासजीको मनमा त जिज्ञासा भयो, जिज्ञासा भरी नजरले हेर्नु। बालगुरुजी भन्नुहुन्छ, देवचन्द्रजी महाराज साक्षात श्याम, साक्षात राधा महारानी होइबक्सनुहुन्छ।
सेवा मैले कसरी गर्न सक्छु, मैले कसरी उहाँको सेवा लिन सक्छु, म उहाँको सेवक हुने लायक भन्नुहुन्छ। र अनि स्पष्टीकरण गर्नुहुन्छ, हे हरिदासजी, तपाईँ योभन्दा पूर्व जन्ममा ब्रज गाउँमा शाण्डिल्य ऋषिको रूपमा होइबक्सनुहुन्थ्यो। अनि देवचन्द्रजी जो महाराज हुनुहुन्छ उहाँ राधा रूपमा हुनुहुन्थ्यो। अनि उहाँका पिता मतु मेहता अनि कुमारबाई राधा माताका माता पिता वृषभानु र कृति माता हुनुहुन्थ्यो। त वृषभानु र कृति माताको घरमा राधाको रूपमा देवचन्द्रजी महाराज नै ब्रज गाउँमा हुनुहुन्थ्यो। अनि त्यहाँ पनि तपाईँ वृषभानु र कृति माताको पुरोहितको रूपमा, गुरुको रूपमा, शाण्डिल्यको रूपमा हुनुहुन्थ्यो। अनि यहाँ आएर पनि तपाईँ मतु मेहता र कुमारबाईको गुरुको रूपमा, हरिदासको रूपमा हुनुभएको छ। यहाँ आउनुको कारण छ, अनि मेरो पनि कति कारणमा म पनि मिसिएको छु। अनि म बाल मुकुन्द, बाल स्वरूप, मैले राधा श्यामा महारानीको सेवा मैले लिन मिल्दैन, किनकि म अक्षर अन्तर्गतको स्वरूप हुँ, नित्य गोलोकको स्वरूप हुँ। बोलो श्री कृष्ण कन्हैया लाल की। म नित्य गोलोकको स्वरूप हुँ। अनि त्यो ब्रजको जो लीला छ, यो बाल लीला, अक्षर ब्रह्म अक्षरको खेलको अनुभूति गराउनको लागि गरिबक्सेको लीला हो। अनि बाँके बिहारी रूपमा, बाँके बिहारी जो हुनुहुन्छ उहाँ रासको स्वरूप हुनुभयो। हैन, बालमुकुन्दजी जो हुनुहुन्छ उहाँ त ब्रजको स्वरूप हो। ब्रजलीला 11 वर्ष 52 दिनको जो स्वरूप हो लड्डु गोपालको, यो स्वरूप हो ब्रजलीलाको। अनि ब्रजलीला अक्षर प्रधान भएको कारणले सखीहरूलाई अक्षरको खेल देखाउने सिलसिलामा ब्रज मण्डलमा लिएर आउनु परेको थियो। त्यस्तै अक्षर भएको त्यो ब्रह्मानन्द रसको पान गराउनको लागि रासलीला संजय गरिएको हो, रासलीला सृजन गरिएको। अनि रासलीला रमण गर्ने बाँके बिहारीको यसमा अक्षरातीतको लीला प्रदान भएको हुन्छ। रूपमा अक्षर प्रधान बालमुकुन्दजी भन्नु चाहिँ बालमुकुन्दजीको स्वरूपमा अक्षर प्रधान र बाँके बिहारीजीको स्वरूपमा अक्षरातीत रासको स्वरूप प्रधान। कारणले अक्षर स्वरूपले कहिल्यै पनि अक्षरातीतको सेवा लिन सक्दैन, सेवा दिन सक्दछ। अनि राधा महारानी साक्षात् श्यामा महारानी, अनि श्यामा महारानीको भित्र भएको हैन, जहाँ श्यामा त्यहाँ राधा, जहाँ श्याम, जहाँ श्याम त्यहाँ श्यामा, त जहाँ यानि कि श्यामा महारानीको सेवा बक्सनुभयो। सम्पूर्ण अरे देवचन्द्रजीलाई अहिलेसम्म मैले शिष्य मानेर कति छु, जब मेरो पनि इष्ट बालमुकुन्दजीले त उहाँको सेवा सहन गर्न सक्नु हुँदैन भने मैले कसरी उहाँ अहिलेसम्म उहाँलाई सेवामा लगाइरहेँ, धिक्कार छ मलाई भने जस्तो आफैलाई धिक्कार्न पनि थाल्नुभयो। त बालमुकुन्दजीले यसरी परिचय दिइबक्सनुभयो। परिचय दिइबक्से पश्चात अब अनि हरिदासजी सोध्नुहुन्छ, प्रभु अब प्रभुजी तुम कहाँ हो? प्रभुजी अब हजुर कहाँ होइबक्सनुहुन्छ? त्यसो भए कहाँ हो? कही वाही ठौरा। बालमुकुन्दजीले भन्नुभयो, म त्यही ठाउँमा बसेको छु जहाँ तिमीले पधराएका छौ। म अन्त होइन, त्यहीँ छौ जहाँ तिमीले मलाई राखेका छौ भन्नुभयो। यस्तो गरेर आँखा खोल्नुभयो, आँखा खुल्यो उग्रियो, जसै बुझिनु भयो। यो करते आँखे खोल गई, भडक उठे यौं करा। भडक भनेको झझङ्ग भएर यसो बुझ्नुभयो, मैले कृष्ण देखेँ।
हैन, मैले बालमुकुन्दजी देखेँ अनि बालमुकुन्दजी मलाई उपदेश पनि दिनुभयो। अरे यहाँ देवचन्द्रजी महाराजको परिचय कुराइदिनु भयो। गएर पहिले त सिंहासनमा गएर दर्शन गर्न थाल्नुभयो। जाँदा त जस्तो जो अंदर जाए के देखाए तो बालमुकुन्दजी बैठे सिंहासन, भित्र गएर हेर्दा त बालमुकुन्दजी त्यहाँ विराजमान हुनुहुन्थ्यो। गर्नु लागि बार बार प्रणाम गर्न थाल्नुभयो, बार बार प्रणाम गर्न थाल्नुभयो। धन्य हो, आज मैले दर्शन पाएँ। यतिका वर्षदेखि मैले सेवा गरेको थिएँ, अहिलेसम्म दर्शन पाउन सकेको थिइनँ, तर आज देवचन्द्रजीको कारणले मैले साक्षात् बालमुकुन्दजीको दर्शन पाएँ। यो भावले धेरै कृतज्ञ हुँदै प्रणाम गर्न थाल्नुभयो। फेर फेर चरण लागे, प्रफुल्लित हुआ मन, मन अति प्रसन्न भयो। हराएको वस्तु यदि पाउनु हो भने हामीलाई सानो हाम्रो एउटा सामान, एउटा मोबाइल हराएर फेरि पायौँ भने कति खुसी हुन्छ। हराएको थियो, कति परेशान भइरहेको थिएँ, तर फेरि पाएँ, भेटाएँ, त कति खुसी लाग्दछ। पैसा रुपियाँ हरायो फेरि पाइयो, कति खुसी लाग्दछ। तर यहाँ मोबाइल भन्दा, पैसा भन्दा पनि, सुन चाँदी हिरा भन्दा पनि महँगो, हैन, शिर काटेर दिए पनि पाइने यस्तो परमात्मालाई पाए हरिदासजी महाराजले पाउनु भएको छ। कति प्रफुल्लित हुनुभयो होला। जो एकचोटि गुमिसकेको थियो, हराइसकेको थियो, फेरि पाउनुभयो त कति खुसी हुनुभयो होला। खुसीले गदगद हुँदै प्रफुल्लित हुआ मन, मन अति प्रफुल्लित हुनुभयो। र अब यो खुसीको समाचार कसलाई सुनाऊ, कसलाई सुनाऊ, कसलाई सुनाऊ भनेर यस्तो खालको भित्रबाट उमङ्ग आयो। उमङ्गको लहर छल्किरहन्छ, त्यस्तै भित्रबाट उमङ्ग छल्की छल्की रहेको छ। र कसलाई बताउँ भनेर दौडिँदै दौडिँदै देवचन्द्रजी महाराजलाई भेट्न जानु पर्यो यही बेलामा भनेर जानुभयो। हरिदासजी घर से चले, देऊ खबर श्री देवचन्द्रजी को, भई खुशाली दीदार की मिले सामे बजारमा। हरिदासजी यति खुसियाली भएको छ। यो खुसियाली सर्वप्रथम त देवचन्द्रजी बिचरा, देवचन्द्रजी महाराज पनि मैले भोजन गरेपछि उहाँले पनि गर्नु भएको छैन। अहिलेसम्म मैले उहाँलाई एउटा शिष्यको रूपमा मात्र देखेको थिएँ। आज म उहाँलाई गुरुको रूपमा त पहिलो दर्शन गर्छु, पहिलो गुरुको रूपमा म उहाँलाई दर्शन गर्दछु। अरू कसैलाई पनि नबोलाइकन घरका मान्छेहरूलाई, यति बेला भर्खरै हैन 3 बज्न लागेको छ, रातिको समय, मध्यरातको कुरा थियो नि त। दर्शन दिनुभयो, दर्शनमा संवाद भयो, पुरै परिचय बताइदिनु भयो। परिचय बताएर अदृश्य फेरि भए पश्चात गएर सिंहासनमा हेर्नुभयो, त्यहाँ स्वरूप भेट्नुभयो। भेटेपछि यो खुसियाली अब बताउनु पर्यो भनेर निस्किँदा त 3 3:15, आज 3 हुँदै 2:45तिर हुँदै रहेछ। अनि जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बाटैमा देवचन्द्रजी भेट्नुभयो। बोले देवचन्द्रजी महाराज, हरिदासजी की जय। देवचन्द्रजीलाई कहाँ रातभरि निद्रा लाग्थ्यो र? सधैँ त 3 बजे गइबस्नुहुन्थ्यो, आज त 3 बज्नुभन्दा पहिले उठेर हिँडिसक्नु भएछ। यही त नियम हो उहाँको। 3 बजे सधैँ जाने गर्नुहुन्थ्यो, पुग्ने गर्नुहुन्थ्यो, आज 3 बज्नुभन्दा पहिल्यै जाँदै हुनुहुन्छ। बाटैमा हरिदासजीले भेट गर्नुभयो। हरिदासजी जब देवचन्द्रजी महाराजलाई देख्नुभयो, देख्ने बित्तिकै साक्षात दण्डवत प्रणाम गर्नुभयो, यसरी प्रभु प्रणाम भनेर। तब देवचन्द्रजी महाराज त असह्य भयो, अरे बक्सनु भएको भनेर उठाउन खोज्नुहुन्छ, तर हरिदासजी अनन्त देवचन्द्रजी मलाई दिनुहोस्, प्रणाम गर्न दिनुहोस्, चरणमा प्रणाम गर्न दिनुहोस् भनेर प्रणाम गर्न थाल्नुहुन्छ। उताबाट देवचन्द्रजी महाराज उठाउन खोज्नुहुन्छ, यो के गर्नुभएको, उल्टो नदी किन बगाउनुहुन्छ, उल्टो गङ्गा नबगाउनुहोस् गुरुजी, हजुर त हाम्रो गुरुजी हो, कुल गुरु हुनुभएको छ, माता पिताको गुरु, अनि मैले पनि दीक्षा लिएको छु हजुर गुरु। अरे देवचन्द्रजी, यसको विषयमा पछि फुर्सदले कुरा गरौँला, तर पहिले खुसीको खबर सुन्नुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। खुसीको कुरा सुन्नुहोस् भनेर भन्नुभयो। प्रभु खुसीको समाचार के बालगुरुजी भेटिनु भयो? कहा हे श्री देवचन्द्रजी, कहा खबर कहौँ मैं तुम, के भन्नु देवचन्द्रजी महाराज, बालगुरुजी मात्रै भेटिनु भएन कि यहाँ त के के भेटे भेटे मैले। हे देवचन्द्रजी भनौँ का खबर कहौँ मैं तुम, कही तुम्हारे स्वरूप की पहिचान नहीं हम। भन्नुभयो मैले के पाएँ बालमुकुन्दजीको मात्र कुरा होइन, मैले त त्यो भन्दा पनि विशेष बालमुकुन्दजीले नै दिइबक्सनुभयो। मलाई तपाईँको स्वरूपको परिचय रहेनछ देवचन्द्रजी भन्नुभयो। मैले अहिलेसम्म हजुरलाई चिनेको रहेनछु हे देवचन्द्रजी, मैले तपाईँलाई एउटा शिष्यको रूपमा लिएँ अनि सेवा गराइरहेँ, तर आज मैले परिचय पाएँ, तपाईँ त मलाई अँध्यारोबाट निकाल्ने, उज्यालोमा लैजाने गुरु बनेर आउनुभएको रहेछ। हजुरको स्वरूपको परिचय मलाई बालमुकुन्दजीले स्वयं आएर दिइबक्सनुभयो। हजुर को हुनुहुँदो रहेछ मैले थाहा पाएँ अब भनेर भन्नुहुन्छ। कहा हे श्री देवचन्द्रजी, कहा खबर कहूँ मैं तुम, कही तुम्हारे स्वरूप की पहचान नहीं हम। तपाईँको स्वरूपको मलाई पहिचान थिएन, आज स्वयं बालमुकुन्दजीले आएर परिचय गराइबक्सनुभयो। आज बहु दर्शन नहीं साक्षात, आज दिनसम्म मैले बालमुकुन्दजीको सेवा गर्थे, बाँके बिहारीजीको सेवा गर्थे, कति दिनदेखि हैन आजसम्म गर्थे, कहिले साक्षात दर्शन पाएको थिइनँ। आज हजुरको एउटा कृपाले, आज हजुरको कृपाले गर्दा, हजुरको कारणले गर्दा मैले साक्षात दर्शन पाएँ। सो स्वरूप बाल मुकुन्दजी मोसो करी विख्यात। अरे दर्शन मात्र होइन, सो बालमुकुन्दजी आएर मसँग विख्यात गरी बक्सनुभयो, संवाद गरेर मलाई हजुरको पनि परिचय दिइबक्सनुभयो, आफ्नो परिचय बताइबक्सनुभयो, स्वयं मेरो परिचय गराइबक्सनुभयो। बल्ल थाहा पाएँ म को रहेछु भनेर। कृष्ण कन्हैया लाल की जय। जबसम्म आफ्नो पहिचान वास्तवमा पाइँदैन नि, तबसम्म हामीले परमात्मा तत्त्व बुझ्न सकिँदैन। हामीले आफूलाई आफू भनेर त यस जीवनलाई मात्र जानेको हुन्छ, यो शरीरलाई मात्र मानेको हुन्छ, अनि आफन्त भनेर यो परिवारलाई मात्र मानेको हुन्छ। तर कुनै त्यस्तो परमात्मा आएर जब परिचय गराउनुहुन्छ, आफ्नो गराइदिनुहुन्छ, तिमी हैन हरिदास होइनौ, तिमी त देखिको कहानी जब बताइदिनु भयो पूर्व जन्मदेखि, तब बल्ल ज्ञात भयो हैन कि वास्तवमा म त हैन यहाँ अहिले यो हरिदासजीको रूपमा रहेछु, तर वास्तवमा म पूर्व जन्ममा साङ्गिल रहेछु, त्योभन्दा पूर्व पनि म हैन कोही महान आत्मा रहेछु भन्ने कुरा ज्ञात भयो। त यसरी मलाई बालमुकुन्दजीले स्वयं आएर परिचय गराइबक्सनुभयो, हजुरको परिचयको दिनुभयो। तर अहिलेसम्म मैले सेवा गर्दा साक्षात रूपले यसरी दर्शन पाएको थिइनँ। हे देवचन्द्रजी, आज हजुरको कारणले सेवा मैले दर्शन पाएँ। सो तुम्हारे स्वरूप की मोहे पहचान कर दई। आज हुने बालमुकुन्दजीले आएर तपाईँको स्वरूपको परिचय गराइबक्सनुभयो मलाई। तुम हमको जानत नहीं मोहे ऐसी बात कही। मलाई यस्तो कुरा भन्नुभयो, तिमीले मलाई जानेकै रहेन छैनौ अनि हरि देवचन्द्रजीलाई पनि जानेका छैनौ, त्यस कारणले मलाई सेवामा दिँदैछौ, तिमी ठुलो भुल गर्दैछौ हे हरिदासजी भनेर मलाई स्वयं बालमुकुन्दजीले भन्नुभयो। और मेरी सेवा गर्ने को उन्हें देव तुम जीना, त्यसैले हे हरिदासजी मेरो सेवा गर्न नदेऊ है भनेर भन्नुभयो। यदि देवचन्द्रजी दुखी हुनुभयो भने जो होए श्री देवचन्द्रजी दिल गिरा तो दिजो वस्त्र सेवना, त्यसैले वस्त्र सेवा गर्न दिनु, मलाई चाहिँ सेवा गर्न नदिनु, मेरो सेवा गर्न नसौँपिनु भनी बक्सनुभयो। त्यही खुसीको खबर दिन आएको। यसरी खबर सुनेपछि देवचन्द्रजी महाराज पनि हर्षित हुनुभयो, खुसी हुनुभयो, बालमुकुन्दजी भेटिनुभयो भनेर। अनि दोजना बात गर्दै, दुवैजना बात गर्दै गर्दै हरिदासजीको आश्रमतिर लाग्नुभयो। हरिदासजीको घरमा पुगे पश्चात दुवैको हृदय अति प्रकाशित भयो, रोशन भयो। दो जने दीदार करके लिया प्रसाद जोइता, दुवै सेवा सक्नुभयो, दुवैजनाले प्रसाद दिनुभयो बल्ल आएर। अनि गुरु माताले पनि दिनुभयो। इन विध भुजनगर में भई कई भांत बीतक, ताकि एक भांत तुमको कही है बात बड़ी बुजुर्ग। यस प्रकारले भुजनगरमा यस्ता प्रकारका अनगिन्त यस्ता प्रसङ्गहरू छन् जसले चाहिँ जस प्रसङ्ग सुन्दा सुन्दा सुनाउँदा हाम्रो पनि आत्मा शुद्धि गर्न सहायता मिल्दछ, हामी मलिन जानलाई हामीलाई सहयोग गर्दछ। यस्ता कयौं प्रसङ्ग छन्। लालदासजी महाराज छोटकरीमा बताउनुहुन्छ, यहाँ त संक्षिप्तमा मात्र बताइएका हुन्। अनि दिवा सेवनको श्री देवचन्द्रजी शिर चढाए अपने घरमा बाँके बिहारीजीको सेवा शिर चढाएर एकदम धुमधामका साथ देवचन्द्रजी महाराजले घरमा पधराउनु भयो। आज हमारे घर राज पधारे मायरे, धन्य धन्य भाग्य हमारे रे भन्दै गाउँदै बजाउँदै घरमा पधराउने गर्नुभयो। तहाँ जाए एक ठौरको बनाइ निके कर एउटा रुम सुन्दर परमात्माको लागि बनाउनु भएको छ। वासन सेज सिंहासन ता पधराए वस्त्र, बासन राज्यको लागि परमात्माको लागि बासन हैन, बासन भनेको बर्तनहरू भाँडाहरू साना साना पूजाको ठाउँ स्पेसल पूजाकै लागि परमात्माको सेवाको लागि। सिंहासन, सिंहासन राखेन दिनमा बस्नको लागि हुन्छ। अनि सेज राति शयन गर्नको लागि परमात्माको लागि है। हामी जहिले पनि कुर्सीमै मात्रै 24 घन्टा बस्न सक्छौँ त हामी सक्दैन। यहाँ 2 घन्टा 1 घन्टा कथामा बसेपछि कथा सकिने बित्तिकै गएर पर्छ, आराम गर्नुपर्दछ। त परमात्मालाई पनि सेज चाहिन्छ। कमसेकम बनाएर त राखौँ। परमात्मा जहिले चाहनुहुन्छ तहिले उठेर सुत्नुहुन्छ, जहिले चाहनुहुन्छ उठ्नुहुन्छ। उहाँ ठाउँ त आफ्नो ठाउँमा छ, तर बनाएर त सजाएर त राखौँ। त देवचन्द्रजी महाराजले यो सबै बनाउनु भयो। अनि वस्त्र आदिहरू पनि, वस्त्र आभूषणहरू सबै सजाएर राख्नु भएको छ। लगे सेवा गर्ने तिनकै घरमा पधराउनु भयो, बडा धुमधामसँग पधराउने भयो। भएपछि अनि सेवा गर्न लाग्नुभयो, आफ्नै हातले गर्नुहुन्छ। लगे सेवा गर्ने तिनकी आप आफ्नै अङ्ग सो, चौका पानी रसोई देह पछाडि म चौका गर्नु। चौका चुला चौका, हाम्रो भाषामा भन्नुपर्दा चुला चौका, चुला चौका माथि हुन्छ, अलिकति फरक हुन्छ। अनि त्यो लिप्ने पोत्ने सबै आफै गर्नुहुन्छ। आफ्नै हातले पानी भरेर लिएर आउनुहुन्छ। आगोले आगो बाल्ने चुलो त्यति बेलाको, अहिलेको जस्तो ग्यास फ्याट्ट बाल्यो पार्यो फ्याट्ट बल्ने त्यस्तो खालको जमाना थिएन। आफै दाउरा खोजेर लिएर आयो, दाउरामा किरा फटेङ्ग्रा छ कि भनेर हेऱ्यो, टकटकायो। अनि पश्चात राम्रोसँग सफा गरेको लिपेको दिनदिनै लिपेको चुलोमा अग्नि प्रकट गरेर जलायो। अनि परमात्माको लागि व्यञ्जनहरू बनायो। कस्तो खालको बनाउनुहुन्छ हेर्नुहोस् है। यो देवचन्द्रजी महाराजको वितक सुन्ने नै यस्तै कुरा चाहिँ सुन्ने हो। अरू हामीले सधैँ वर्ष नै सुनिरहेका छौँ, यी पनि सुनेका हौँ, तर गौर गरेका छैनौँ, हामीले यसमा ध्यान दिएका छैनौँ। तर आज ध्यान दिएर सुन्नुहोला। लगे सेवा गर्ने तिनकी आप आफ्नै अङ्ग सो, चौका पानी रसोई, रसोई भनेको भोजन, भोजन बनाउने रसोई। पुरै दिनभरि त्यही, अरू कुनै कामै छैन देवचन्द्रजी महाराजको। बिहानदेखि बेलुकासम्म परमात्माको सेवा, भोजन आफै बनाउने, आफै भोग बनाउने, आफै पानी ल्याउने, आफै चुला चौका गर्ने, लोटाउने, सबै आफै। जो काहु कि पर तिन पर जानुहुन्छ बिहानको ब्रह्म मुहुर्तमा। यदि ब्रह्म मुहुर्तमा जान सकिएन, परछाई आउने। परछाई कहिले आउँछ? बिहान गएर त कसैको परछाई पर्दै पर्दैन। घाम झुल्किसकेपछि परछाई पर्ने हो नि त। हो, परछाई परिसकेको पानी चाहिँ उहाँलाई चल्दैन। बिहान घाम झुल्किसकेको ल्याएको पानी चल्दैन। बडा यो सिधा अर्थ यसको यही हो। अनि यसरी नै बुझ्नु पर्दछ। तर हाम्रा सुन्दर साथीहरूले चाहिँ ऊ फलानाको छाया पऱ्यो भन्दै पानी पोखिदिन थाल्छ। पँध्रमा जान्छ 9 बजे, अनि धारामा भिड लागेको ठाउँमा गएर गाग्रो थाम्न थाल्यो। अनि छेउछेउमा कोही आयो, ल मेरो पानीमा छाया पारिदियो भने त्यहाँ पोखिन थालेपछि त अरूले के सोच्छन् हजुर? धर्मले हामीलाई सहिष्णुता सिकाउँदछ, नरमता सिकाउँछ, विनम्रता सिकाउँछ, विनम्रता सिकाउँदछ, सहिष्णुता सिकाउँदछ, समभाव सिकाउँदछ, विशालता सिकाउँछ, फराकिलो बनाउँछ, संकीर्णता होइन, साँगुरो होइन, होइन, छुवाछुतको कुरा यहाँ देवचन्द्रजी महाराजले गर्नुभएको होइन। उहाँले बिहान ब्रह्म मुहुर्तको बेला अँधेरी हुँदै 3 बजे उठ्नुहुन्छ उहाँ, अनि पँधेरोमा गएर पानी लिएर आउँदा उज्यालो भएपछि त चरा चुरुङ्गी आउँछन्, चरा चुरुङ्गी माथिबाट हेर्न थाल्छन्, फेरि त्यसले बिष्टा माथिबाट उड्दा गर्दैला, बिष्टा पर्ला, के पर्ला, हैन, धारामै पनि केही न केही होला। उज्यालो भएपछि किरा फटेङ्ग्रा चरा चुरुङ्गी सबैको उठ्ने पिउने खाने बेला होस् त त्यस्तै बेला अनि सूर्यको परछाई परेको हुन्छ। परछाई भनेको सूर्योदय भइसके पश्चात सबै कुरोहरू जाग्दछन् उनीहरू, र उनीहरूले आफ्नो क्रिया गर्दाखेरि मैले भरेको पानी, त्यस कारणले गर्दा ब्रह्म मुहूर्तमै पानी भर्ने गर्नु अनि छाया पर्न कसैलाई पनि दिनुहुन्न। यदि छाया पानी भर्न जानुभयो भने त्यो पानी उहाँलाई स्वीकार हुँदैन थियो। कृष्ण कन्हैया लाल की। चावल मुग घिउ खाँड करे जुदी श्री राज के काज। चावल चामल है, मुङको दाल, घिउ भइहाल्यो। खाँड भनेको सक्खर टाइपको, तर चिनी चाहिँ पुरा प्रोसेस गरेर सेतो बनाइएको हुन्छ, तर त्यो खाँड चाहिँ सेतो नभएको पहेँलै रहेको हैन त्यो खाँड, त त्यो सक्खर जस्तै पाउडर बनाइएको पहेँलो जस्तो हुन्छ। अनि करे जुदी श्री राज के काज, पहिले पहिले चिनी बनेकै थिएन नि, चिनी बनेको, चिनी बन्न थालेको त भर्खरै हो। 50-60 वर्ष अगाडि, 60 वर्ष अगाडि चिनी थिएन, सबैले खाँड ल्याउने गर्दथे, खाँड हुन्थ्यो अनि सक्खर आदि चलनमा आउँथ्यो। चिनी बन्न थालेको पछि हो। अनि यो चिनीलाई यति प्रोसेस गरिन्छ, यति प्रोसेस गरिन्छ, चिनीमा केही पनि रहँदैन, न त्यसमा क्याल्सियम रहन्छ न त्यसमा चिनीकोमा त्यो यति प्रोसेस गरिन्छ त्यसको कि केही पनि रहँदैन त्यसमा, सिर्फ गुलियो मात्रै रहन्छ। उखुबाट बन्ने चिनी हो होइन, उखुमा त क्याल्सियम हुन्छ, भिटामिन हुन्छ, फास्फोरस हुन्छ, कति मिनरल्सहरू हुन्छ। तर त्यही उखुको रस निकालेर बनाइएको चिनीमा चाहिँ केही हुँदैन, पोषण तत्त्व त केही हुँदै हुँदैन। उल्टो त्यसलाई पचाउनको लागि हाम्रो शरीरबाटै एनर्जी खर्च गर्नुपर्छ, शरीरको शक्ति खर्च गर्नुपर्छ। त्यसकारण चिनीको कुरा गरिएको होइन, यहाँ खाँड भनेको छ। चिनी नबन्दैको सक्खर टाइपको पाउडर हुन्छ, त्यो चावल, मुग, घिउ, खाँड, चिनीले त हानि गर्छ हामीलाई। नुन र चिनी, चिनीलाई सेतो बनाउने प्रोसेस गरेर चिनी मिलमा गएर हेर्नुभयो भने थाहा हुन्छ यो के भनेर। त त्यस कारणले चिनी हुँदैन रूपले खाँदिनँ, त्यही भएर म भन्छु नखानुहोस्, खानु हुँदैन। करे जुदी श्री राज के काज, श्री राजको लागि हैन, श्री राजको लागि परमात्माको लागि सबै अलग गर्नुहुन्छ। के के अलग गर्नुहुन्छ? चावल, चामल, मुङको दाल, घिउ अनि खाँड हैन, गुलियो सक्खर। करे जुदी श्री राज के काज, राज्यको लागि चाहिँ यो अलग्गै गर्नुहुन्छ, अलग्गै। अपने वास्ते उतरती, ध्यान दिनु होला, आफ्नो लागि चाहिँ उतरती भनेको बहुत कम मूल्यवान क्या, थोरै सादा। परमात्मा विशिष्ट जन चामल पनि हैन, त्यो पनि ताजा गाउँ घरमै फलाएको पौष्टिक भएको परमात्माको लागि बासमती चामल, मुग राम्रो मुगको दाल, घिउ गाईको शुद्ध देशी गाईको हैन, लोकल गाईको घिउ, खाँड भइहाल्यो। अनि आफ्नो लागि चाहिँ, आफ्नो लागि सिम्पल कुनै पनि चामलमा एक मुठी यसो दाल हाल्यो अनि एकैचोटि खिचडी पकायो, सिम्पल, बहुत सादा, एकदम सादा, स्वादको लागि होइन। देवताजी महाराजको अपने वास्ते उतरती जुदा बनावे सादा, आफ्नो लागि चाहिँ सिम्पल साधारण सादा, त्यो पनि परमात्मा अर्पण नगरी नखाने। बाटोमा देखे नि उहाँलाई उहाँको दिनचर्या छ, हामीले बुझिसकेका छौँ। त्यो पनि खिचडी बन्छ सादा, त्यो पनि कृष्ण अर्पण गरेर परमात्मालाई स्पेसल बनाउन चाहिँ मिठो मिठो चिज बनाउने, एकदम मिठो, कहिले खिर, घिउ, हलुवा, अति मिठो मिठो एकदम राम्रो उच्च। हामी चाहिँ के गर्छौँ, परमात्मालाई चाहिँ ए जसो तसो टरिहाल्छ नि खाने होइन भनेर जसो तसो खुवाउँछौँ, सुपडी खुवाइदिन्छौँ, कहिले के खुवाइदिन्छौँ। अनि आफूलाई चाहिँ के गर्छौँ, हामीलाई यो खाँदा खाँदा वाक्कै भयो, आज त कुरौनी खाउँ न, मकैको कुरौनी भन्छ। हामीलाई चाहिँ भात खाँदा खाँदा वाक्क हुने, मकै कुरौनी कहिले काहीँ खान मन लाग्ने, कहिले काहीँ कुरौनी खाँदा खाँदा वाक्क भएर भात खान मन लाग्ने, कहिले काहीँ रोटी खान मन लाग्ने, कहिले पुडी खान मन लाग्ने, कहिले पकौडी खान मन लाग्ने, कहिले त्यो अर्को बास्ता पकवान खान मन लाग्ने, कहिले के खान मन लाग्ने, कहिले चटपटे खान मन लाग्ने। तर राजी राजी जहिले एउटै। अनि हामी कपडा किन्न बजारमा पनि जान्छौँ नि, हाम्रो लागि चाहिँ रुपियाँदेखि लिएर 1500 रुपियाँसम्म मिटर झुक्क जाने कपडाहरू छान्छ। अनि पसलेलाई भन्छ चढाउने कपडाहरू दिनु न, चढाउने खाले भनेपछि उनले अलग्गै हुन्छ एउटा, फेरि यस्तो गरेर निकाल्यो, ल हजुर यो चढाउने यो 50 रुपियाँ मिटरको भनेर दिन्छ। अनि यसो निकालेर हेऱ्यो, हेर्दाखेरि यस्तो लाग्दछ, माकुराको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, छर्लङ्गै देखेको चाली जस्तो कपडा चाहिँ ल यो भगवान्लाई चढाउने। सम्भव धोका दिएर छलिरहेका छ। आफ्नो लागि चाहिँ मस्तको महँगो महँगो कपडा, अनि परमात्माको लागि भने चाहिँ सस्तो जाली जस्तो एकदम छ्याङ्ग्र। अनि भने चाहिँ गुरुजीलाई दान दिने कपडा धोती, ए दान दिने लाउने भए चाहिँ धोती यो छ हेर्नुहोस् यो 1200 पर्छ, दान दिने भए चाहिँ योलाई 250 को होला। ए हुन्छ ल दानै दिने हो, अनि लिएर आयो 250 को धोती। त्यो धोती गुरुजीलाई दान लानु त पऱ्यो, त्यहाँदेखि लगिदिनु त पऱ्यो, यजमानको मान राखिदिनै पऱ्यो, त्यो यस्तो के काम आउँदैन भने त्यहाँ छोडेर भने अपमान हुन्छ, लिएर जानु पऱ्यो। घर गएपछि के गर्नु होला गुरुबाले, त्यो न सिरकलाई खोल पुग्छ न लाउँदा हुन्छ। लाउँ भने अहिलेको माकुराको जाल जस्तो छेके पनि छर्लाङ देखेको भइहाल्छ, के गर्नु, न केही छान्न काम आउँछ। त्यस्तो खालको परमात्मालाई भनेपछि दान दिन भनेपछि हामी चाहिँ सस्तो सस्तो खोज्दछौँ। तर देवचन्द्रजी महाराज होइन, आफूलाई सस्तो, अपने वास्ते उतर्ती, आफ्नो लागि चाहिँ सस्तो सस्तो उतर्ती भनेको कम दामको उतर्दै चढ्दैन, परमात्मालाई चढ्ते। परमात्मा चाहिँ एकदम उच्च उच्च भावको, उच्च मूल्यवानको अनि राम्रो चिजहरू परमात्माको लागि जो गर्नुहुन्थ्यो भने आफ्नो लागि सिधा साधारण सिम्पल सस्तो चाहिँ आफू लिनुहुन्थ्यो। जुदा बनावे साझा और रसोई विवेक सो, अनि बडा विवेक रसोई आकारको प्रवाह ज्यू पालत है यौं करा। यसरी आफ्नो शरीरको लागि त बस बाँच्नको लागि खाने हो, हैन, खानाको लागि बाँचेको होइन, हामी बाँच्नको लागि खाने हो भन्ने देवचन्द्रजी महाराजको भावना छ। आकारको प्रवाह ज्यौं पालत जसो तसो यानि कि चलाउनको लागि मात्र भोजन गरे, नत्र त उहाँलाई पुरै ध्यान सर्वस्व परमात्मा अर्पण गरेर बस्नुहुन्छ। जब इन भात सेवा करे लगे लीलबाई को लोग कहने, तुम ऐसी स्त्री हो घर में, देवचंद्र जी मेहनत करे। हाँ त होइन। एउटा कहानी सुन्नु भएको छ, कहावत।
तेल जले तेलिका, छाती फटे मसालचीका। पहिले पहिले हाम्रो तराई क्षेत्रमा विवाह हुँदाखेरि अनि त्यो विवाहको जन्ती राति लिएर जानु पर्थ्यो। जन्ती रातिको यात्रा हुन्छ तराईतिर, अहिले पनि राति नै गर्छन्। त त्यो टाउकोमा मसाल बलेर बेहुला बेहुलाको दायाँ बायाँ 8-10वटा मसाल बोक्नेलाई मसाल भनेको आगोको पुरै बालेको ज्वाला बलेको मसाल हुन्छ। त्यो मसाल टाउकोमा राखेर यसरी हिँड्छन् उनीहरू है। त्यसमा तेल राखेको हुन्छ पुरानो जमानामा। अहिले त इलेक्ट्रिक लाइटहरू आयो, त इलेक्ट्रिक लाइटहरू नै राखेर बाल्दछन्। अहिले चाहिँ त्यो थिएन, साँच्चीकै तेल राखेर तेलले बाल्ने त्यो मसाल लिएर हिँड्ने गर्दथे। अनि त्यसरी लाँदै जाँदाखेरि त्यो मसाल बोक्ने मसालचीहरू चाहिँ के सोच्थे अरे भने, यत्रो तेल त्यसै खेर हालेको छ, यत्रो बत्ती हेर, यति तेल भए हामीलाई कति पुग्थ्यो, हाम्रो गर्थ्यो भनेर बहुत बडा भित्र बडा चलाउनुहुन्छ अरे, बिचरा अभाव हुन्छ, त्यस कारणले हो नि। अनि कसैले कहानी बनाइदिएर क्या, अब त्यो कुरा गरेको सुन्यो होला, सुनेपछि उसले त्यहाँ उखान बनाइदिइहाल्यो, तेल जले तेलिका हैन, छाती फटे मसालचीका। आखिरी तेल त साउको जल्या हो, तेलीको जल्या हो। अनि यो मसाल बोक्नेको त छाती किन फटिरहेछ भनेर भन्दै त हो। यस्तै अर्काको घरमा के भइरहेको छ हैन, त्यो अरूलाई बढी चासो हुन्छ। विवाह गरेर लिएर आएको हैन, जुन दिन दीक्षा हुनुहुन्थ्यो त्यही दिन विवाह भयो। अनि लिलबाईजी नवै दुलहिनी छन् घरमा, उनलाई चाहिँ भन्न थालेछन्, अरे तिमी यस्ती स्त्री भएकी घरमा छौ, भर्खरै दुलही छौ, अनि तिम्रो दुला भने आफै भाँडा मोल्छन्, आफै बर्तन माझ्दछन्, आफै पानी भर्न जाँदछन्, लगाउँदछन्, आफै पोचा लगाउँदछन्, घरमा भएकी के काम भनेर भन्नु। तुम क्यों रसोई ना करो, जल क्यों न भरो ल्यावो तेह। स्त्री जातिले चाहिँ यो जल भर्ने, रसोई बनाउने, भोजन बनाउने, घर झाडु लगाउने, पोचा लगाउने, सब्जी बनाउने हैन, छोराछोरीलाई खानापिना पकाएर दिने, खुवाउने, बढाउने, यो घरको कामै गर्ने भनेर पहिले यो देखि नै यो चलन आएको रहेछ। यसको विपरीत यदि गरेन भने ए यो त केही कामै नलाग्ने रहेछ भन्ने चलन त्यति पनि रहेछ। दिदीबहिनीहरू अब पुरुषहरूले पनि गर्नुपर्छ, भाँडा मोल्नुपर्छ भनेर अनि अब त भाग लाउन थालेका छन्। अब अफिसमा पनि जान थाल्नुभयो सबैजना दिदीबहिनीहरू, भ्याउनु पनि हुन्न होला, पति फुर्सिलो भने बाध्य के हुन्छ र। तब देवचन्द्रजी महाराजको लिलबाई माताले स्वतन्त्रता खोजेको होइन, उहाँले गर्न नखोजेको होइन, देवचन्द्रजी महाराजलाई लाउन खोजेको होइन, तर देवचन्द्रजी महाराजले आफै नदिएको भएको, म मेरो परमात्माको सेवा म आफै गर्छु, मेरो लागि म अरूलाई अन्यलाई कष्ट दिन्न, मेरो परमात्माको लागि भनेर आफै गर्नुहुन्छ। बाहिरको मान्छेहरूले छरछिमेकीहरूका स्त्रीहरू आएर भन्न थाले, अरे यस्ती घरमा पत्नी हुँदा यस्ती स्त्री हुन्छ घरमा, अनि उनीहरूले देवचन्द्रजी महाराज आफ्नै काम गर्दछन्, सबै काम आफै गर्दछन्। तुम चौका त किन चौका नदिएको, किन चौकामा काम नगरेको, भोजन किन नबनाएको, पानी भर्न किन नगएको, पतिलाई तिमीलाई शरम लाग्दैन, पतिलाई गरौँ लगाउने हो? बिचरा लगाएको कहाँ थियो र? तब यी त लिलबाई ने करी आएकै अरज, लिलबाई माताले भन्नुभयो आएर, हे स्वामी, हतपत बोल्न पनि सक्नुहुन्न पतिदेवसित। पहिले पहिलेका यस्तै हुन्थ्यो दम्पतिहरू, हतपत बोलचालै हुँदैन। मैले एउटा गाउँमा गएर सुनेको, त्यहाँ 22 वर्षपछि पहिलोचोटि पतिसँग बोलेको अरे, 22 वर्षचोटि पछि जब छोराछोरी हुर्के, छोराछोरीको बिहा गर्ने बेला भएपछि बल्ल पतिलाई बोलाए अरे, ए हजुर सुन्नुहोस् त भनेर, अझै सुन्ते हो भनेर।
अहिले पनि यस्ता गाउँ छन्, हाम्रा गाउँमा दिदीबहिनीहरू छन् जसले पतिसँग बोलेका छन्, हैन? अहिले पनि यस्ता दिदीबहिनीहरू हुनुहुन्छ जसले बिहा गरेको र छोराछोरी पनि कलेज पढ्ने बेला भइसके, तर पनि घरबाट बाहिर निस्किनु भएको छैन। आफ्नो खेत कहाँनिर छ, आफ्नो जमिन कहाँनिर छ त्यो पनि थाहा छैन, देखेकै छैन। अहिले पनि त्यस्ता हाम्रा दिदीबहिनीहरू छन्, हुनुहुन्छ। एक त बोल्न सक्नुहुन्न थियो, अनि तैपनि हिम्मत जुटाएर माता लीलबाईले आएर अर्जी गर्नुभयो। तब यी त लीलबाई ने करी आएकै अर्ज। पहिले पहिले त ससुराल जाँदाखेरि पनि पत्नी ऊ अगाडि पुगेपछि पति यताबाट यसो करिब करिब 50 मिटर पछाडिबाट लुखु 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 हिँड्थ्यो, सँगै पनि हिँड्दैन थियो, लाज लाग्थ्यो। अहिलेको त सबलाई थाहा छँदैछ। आएर हिम्मत गरेर क्या बोल्नलाई, यसरी अर्जी गर्नलाई पनि बहुत हिम्मतको कुरा हो। हिम्मत गरेर आएर अगाडि भन्नुभयो, अर्जी गर्नुभयो, बिन्ती गर्नुभयो, हात जोडेर। कसरी बोल्नुभयो सुन्नुहोस् ल। तब आएर अर्जी गर्नुभयो, घुम्टो हाल्नु भएको छ अनि निहुरिनु भएको छ। केही भन्नुभएको छैन, सबैले मलाई ताना मार्छन्, मलाई केही सेवा त दिइबक्सनुहोस् भनेर भन्नु। हे पतिदेव पनि भन्नु भएन, हे प्राणनाथ पनि भन्नु भएन, केही पनि भन्नु भएन। सबैले मलाई कसलाई भने कसलाई देवचरण महाराजले यसो फर्केर यताउता हेर्नुहुन्छ, तैपनि मलाई नै भनेको हो भनेर बुझ्नुभयो। सब मोको ताना मार त करो सेवा अपनी गरज। सबैले मलाई ताना मार्छन्, छड्के हानिरहन्छन्, काम नगरेको भन्छन्, पतिलाई सबै काम लगाएको भन्छन्, लागि भए पनि मेरो आफ्नै गरज लागि भए पनि केही सेवा त दिइबक्सनुहोस् भनेर भन्नुभयो। तब देवचरणजी महाराजले भन्नुभयो, नाहि तेरो ए काम, हे लीलबाई, कब हो तेरा चित्त दुखाएको जल भरते इस ठाम। यदि जल भर्न जाँदा कसैले तिम्रो चित्त दुखाइदियो भने, या और टहल करते दुखाए तो को नहीं पहिचाना, तब सेवा धर्म का रह्यो ना होए मेरे समान। पानी भर्न जाँदा कसैसँग ठक्काठुक्क पर्ला, तिम्रो चित्त दुखाइ दुखाइ मन गर्यो भने त्यो दुखी हुँदै गरिएको सेवा परमात्मालाई लाग्दैन। अनि फेरि यहाँ सेवाको कहाँ रहन्छ फेरि सेवा भाव? सेवा भाव हो नि त। सेवा भाव त खुसीले एकदम प्रसन्न गर्न पाएकोमा धन्य भन्ने सम्झेर गरेको सेवा हो। सेवा हो त जबरजस्ती मन नलागे नलागे गरेको, दुखी भएर हुँदै गर्दैछौ भने भइरह्यो नि त्यो त बलात्कार कसैले त्यसलाई लगाइएको छ। यही भन्नुहुन्छ, कहिलेकाहीँ त्यस्तो दुखी भयो, मन दुःख भयो भने बलपूर्वक जस्तो हुन्छ, त्यो सेवा कहलाउँदैन। सेवा स्वतः आउनु पर्दछ। जस्तो मैले नहुन सक्छ, तिमीलाई यो सेवा दिन्न भन्नुभयो। देऊ नै तिस वास्ते। फेरि तब सेवा कहाँ रह्यो? फेरि सेवाको धर्म कहाँ रह्यो? सेवा त स्वतः स्फूर्त आउनु पर्दछ, हैन? अराएर मात्र होइन, अराएको काम त बस काम भयो, त्यो गराइएको अराइएको, तर स्वतः गर्ने अनि बिना खुसी भएर गर्ने, दिल दुखाएर होइन। त त्यस्तो गर्यो भने त्यो सेवा आउँछ, नत्र फेरि यो सेवाको धर्मै रहँदैन। मेरो समान सेवा हुन सक्दैन। त्यस कारणले हे लीलाबाई, न देऊ तिस वास्ते, मै करूँ अपने अङ्ग, म मेरो आफ्नै अङ्गले गर्दछु, आफ्नै हातले गर्दछु, म सेवा गर्न दिन्न। है मेरो प्रेम स्वरूप सो तामे होए भङ्ग। मेरो जुन स्वरूप छ, परमात्माको स्वरूप छ, म प्रेम सम्बन्ध छ हाम्रो, त्यो प्रेम सम्बन्धको प्रेमको धर्म त आफैले गरेर मात्र पुरा गर्न सक्छ। गर्नको लागि खेताला खोज्नु हुँदैन, प्रेम गर्नको लागि हामीले कामदार राखेर हुँदैन, सेवक राखेर हुँदैन। यदि प्रेम गर्ने व्यक्तिले पनि प्रेम, त्यो प्रेमी कहलाए।
है प्रेम स्वरूप सो, है मेरो प्रेम स्वरूप सो तामे होबे भङ्ग। मेरो स्वरूपसँग प्रेम सम्बन्ध छ, त्यस प्रेम सम्बन्धमा आफ्नो प्रेमीको सेवा, आफ्नो प्रेमको सेवा हेर्नुहोस् है, आफूलाई प्रेमिका मानेर सखी भाव भए भजियो भनेको छ नि, आफूलाई प्रेमिका बनाएर आफ्नो प्रेमीको सेवा जसरी गरिन्छ हैन, आफ्नो पतिको सेवा आफैले गर्नु जसरी गर्नुपर्ने छ त्यो अरूलाई राखेर हुँदैन। अनि कहाँ प्रेम रह्यो फेरि? त प्रेम त रहेन फेरि अन्यलाई राखियो भने त आफैले गर्नुपर्दछ। त म बडाइ गरेँ भने मात्र मेरो प्रेम सार्थक हुन्छ, नत्र मेरो प्रेम व्रतमा भङ्ग हुन्छ। म कसरी प्रेमी कहलाउँदछु भनेर, कसरी म प्रेमिका कहलाउँदछु भनेर भन्नुभयो। सेवा गर्ने ना दै सब करे अपने हात। देवचन्दजी महाराजले यसरी सेवा गर्न दिइबक्सनु भएन, सबै आफ्नै हातले गर्न थाल्नुभयो। देवचन्दजी महाराजले भन्नुभयो, हे लीलाबाई, यदि तिमीलाई चाहिन्छ भने मेरो लागि एउटा गर्न चाहन्छौ भने माता पिताको सेवा गर, त्यही नै म त्यसमै म सन्तुष्ट हुन्छु, म सम्झिन्छु मेरो भरपूर तिमीले सेवा गरेकी छौ, मलाई माता पिताको तर्फबाट मैले सोच्नु नपरोस्, मेरो माता पितालाई केही भयो मैले हेर्नु पाइनँ, मैले सेवा गर्न पाइनँ, दुखी भयो हुनुहुन्छ कि भनेर मैले चिन्ता त परमात्मा मैले लगाउन पाऊँ, मेरो सम्पूर्ण मन परमात्मामा लगाउन पाऊँ, मैले माता पिताको विषयमा कहिले पनि सोच्नु नै नपरोस्, उहाँको सेवा मैले गर्न पाइनँ अथवा गर्नुपर्छ भनेर। त्यसरी तिमी म बनेर मेरो माता पिताको सेवा गरिदेऊ, मेरो जीवन मैले सम्झिन्छु, तिमी मेरो अर्धाङ्गिनी होइन, पुरै अङ्गी हौ, मैले नै माता पिताको सेवा गरेको छु भनेर म सम्झिनेछु अनि मलाई धन्य बनाउनेछौ भनेर भन्नु पश्चात पतिको यो आग्रहलाई नै मन्त्र मानेर, पतिको यो आग्रह नै मन्त्र मानेर आजीवन माता पिताको सेवामा माता लीलबाई समर्पित हुनुभयो। कुनै कुनै ठाउँमा शिकायतको ठाउँ दिनु भएन, यसरी सेवा गर्नुभयो। देवचन्दजी महाराज पनि चिन्ता भएन कि मेरो माता पितालाई मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर कहिले पनि परेन। अनि देवचन्दजी महाराज आफ्नो भक्ति मार्गमा लागि नै रहनुभयो। भन्नेले त दुनियाँले भनिरहन्छन्, छर छिमेकीले भनिरहन्छ तिमीले यो गरेनौ त्यो गरेनौ भनेर, हैन, कहने हैन, भन्नको लागि त भनिरहन्छन् नि। लोग कहेंगे, लोगों का काम है कहना, छोड़ो बेकार की बातों में कहीं बीत न जाए रहना, कुछ तो लोग कहेंगे, लोगों का काम है कहना। केही त भन्छन्, उनीहरूको भन्ने काम हो भनिरहन्छन्, तर भने भन्दैमा आफ्नो छोड्नु हुँदैन। अनि त्यो उनीहरूको कुरामा लागेर आफ्नो आनन्दको रात बिताउनु हुँदैन, आफ्नो निन्द्रालाई निन्द्रा हराम गर्नु हुँदैन। भन्नेले के भन्दैनन् र? त्यस कारणले अन्यको कुरा सुन्नु हुँदैन भनेर पनि दीपचन्दजी महाराजले शिक्षा दिनुभयो। हे लीलबाई, हात्ती जस्तो भएर बस्नु पर्दछ। हात्ती सडकमा हिँड्दा कति भोग्छन्, हैन, कुकुरहरू कति भोग्छन्, तर के हात्तीले कहिले फर्केर कुकुरलाई लखट्न जान्छ? जाँदैन। अनि उसले भुक्यो भनेर उसले आफ्नो चाल बदलिन्छ? बदलिँदैन। आफ्नो बाटो जुन बाटो हो त्यो बाटोमा टस मस नभइकन आफ्नो लक्ष्यमा जान्छ। हो, संसारमा यसरी बस्नुपर्छ। हे लीलबाई, त्यस कारणले यो दुनियाँको कुरामा ध्यान नदिनु, बस आफ्नो सेवामा तत्पर रहनु भनेर भने पश्चात लीलबाई माताले आजीवन यो पतिको वचनलाई मन्त्र मानेर बस्नुभयो। इन भात एक दिन हुआ ध्यान में दीदार। यस प्रकारले दीपचन्दजी महाराज सेवामा तत्पर हुनुहुन्थ्यो। सेवामा बस्दा बस्दै एक दिन सेवा सकेर पूजा सकेपछि ध्यानमा जब बस्नुभयो, ध्यानमा बसेपछि उहाँले दर्शन पाउनुभयो। दर्शनमा के कस्तो स्वरूपको दर्शन पाउनुभयो? म ब्रजमा पुगेको छु। ब्रज गाउँमा पुग्नुभयो दीपचन्दजी महाराज। ब्रज गाउँमा पुग्दा नन्द बाबाको घरमा पुग्नुभयो। त्यहाँ नन्द बाबाको घरको अगाडि द्वारमा दरबारको अगाडि पुगेर यसो हेर्नुभएको को हुनुहुन्छ भनेर भित्र माताजी मही पार्दै हुनुहुँदो रहेछ, हैन, दुध तताउँदै हुनुहुँदो रहेछ। एकपट्टि चुलोमा दुध बसालेको छ, यतापट्टि मही पार्दै हुनुहुँदो रहेछ।
जाने हम ब्रज में गए, द्वार नंद के रोशना, तहाँ जसोदाजी बैठी थी, ऊपर माछी के माछी ऊपर बसेर, माछी भनेको सानो टुल हैन, सानो मेचमा बसेर आवत टहल करावत, ये दुध पनि तताइरहनु भएको रहेछ। उतापट्टि ए फलानी यो गर्नु है भनेर अराउँदै पनि हुँदो रहेछ, ए फलानी यता आउनु यता यो गर्नु भनेर। त तहाँ देवचन्द्रजी पुग्नुभयो। देवचन्द्रजी गएर उभिनुभयो। अनि देवचन्द्रजी महाराज उभिएको यशोदा आईले देख्नुभयो। अनि आई बोल्नुभयो, यशोदा आई, अहो आओ देवचन्द्रजी, मन में महासुख पाए। कहे आईजी आओ देवचन्द्रजी, मन में महासुख पाए। आईजीले भन्नुभयो, माताले भन्नुभयो, अहो देवचन्द्रजी आओ आओ बस भन्नुभयो। जसोदाजी कहे तुम आरोगो श्री देवचन्द्रजी इत। तब पूछा श्री देवचन्द्रजी ने श्री कृष्ण जी हैं कि त? यशोदा माताले भन्नुभयो, हे देवचन्द्रजी आओ बस यता, आरोग खाओ भनेर केही लड्डु आदि मिठाईहरू दिनुभयो। तब देवचन्द्रजीले भन्नुभयो, हे माताजी, हे यशोदा मैया, कृष्णजी कहाँ होइबक्छन्? म कृष्ण, ए कृष्णजी त गएका छन्, वृन्दावनमा गएका छन् भनेर भन्नुभयो। कहे गए वन में खेल्ने कहा है वो त मेरा मनमै वनमै गएका छन्। देवचन्द्रजी भन्नुभयो, मेरो मन उतै गएको छ, म उहीँ जान्छु। पख पख जान्छौ भने यो खानेकुरा पनि लिएर जाऊ न त, उतै बाँडेर खानु भनेर त्यो लड्डु पेडाहरू यस माताले राखिदिनु भयो। देवचन्द्रजी महाराजले उठाउनु भयो र अनि कुद्नुभयो वृन्दावनतिर। वृन्दावन गएर जानुहुन्छ त त्यहाँ त group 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 केटाकेटीहरूको group खेल्दा रहेछन्। गएर एउटा ग्रुपमा गएर भन्नुभयो, कृष्णजी कहाँ हुनुहुन्छ? तब ती केटाकेटीहरूले भने, को कृष्णजी? को कृष्णजी? के त नन्द बाबाको छोरा कृष्णजी हो। यो ब्रज गाउँमा त नन्द बाबा कति छन् कति छन् कति छन् हो, जसको घरमा 9 लाख गाई हुन्छन् उनी सबै नन्द हुन्। अनि 9 लाख भन्दा बढी गाई हुने 18 लाख गाईसम्म हुनेलाई महानन्द भन्छन्, हैन? अनि 9 लाख भन्दा तलतिर गाई हुनेहरू 9 लाख गाई नपुगेकाहरू उपनन्द हुँदो रहेछन्। त्यही त गाईको सङ्ख्या अनुसार कसको कति गाईहरू छन् ती नन्द हुँदो रहेछन्। हेर्नु कस्तो शब्द छ, कस्तो व्याख्या छ। जसले गाई सेवा गर्छ, जसले गाई राख्छ, त्यही नन्द हुँदो रहेछ। नन्द को हो? जसको घरमा आनन्द हुन्छ, जसको घर आनन्द हुन्छ, आनन्द फुल्दछ, आनन्द हुर्किन्छ, आनन्द पैदा हुन्छ। हेर्नुहोस् है कुरा, नन्द त्यही हो जसको घरमा आनन्द पैदा हुन्छ। नन्द बाबा त्यही हो जसको घरमा आनन्द हुर्किन्छ। नन्द बाबा त्यही हो जसको घरमा आनन्द खेल्दछ। नन्द बाबा त्यही हो जसको घरमा आनन्द हैन, आनन्द आनन्दै रहन्छ। त नन्द बाबाको घरमा आनन्द भयो भनेका छौँ नि हामीले। त नन्द बाबाको घरमा आनन्द भएको छ। नन्द कसरी आनन्द हुनुभयो, कसरी नन्द हुनुभयो? त नन्द त्यस कारणले नन्द कहलाउनु भयो किनकि उहाँले गाई सेवा गर्नुभएको छ। 9 लाख गाई भएको कारणले उहाँले नन्द कहलाइयो। हामी त अब त गाई राख्नै छोड्यो, एउटा पनि राख्नु छोड्यो। कमसेकम एउटा त राख्नुहोस् यहाँ, कुकुर राख्नुभन्दा एउटा त राख्नुहोस् यहाँ। बिहान बिहान कुकुर चराउन जानुभन्दा त बरु गाई चराउन जानुहोस्, कति फाइदा हुन्छ। गाईले अक्सिजन दिइरहेको हुन्छ, गाईले त्यो गहुँ दिइरहेको हुन्छ। त्यो गहुँ त अहिले त हैन कति इम्पोर्टेन्ट छ, आयुर्वेदमा कति युज भइरहेको छ, गोबर दिइरहेको छ, त दुध पनि दिइरहेको छ। दुध चाहिँ तेस्रो नम्बरमा हो। पहिले त उसले गहुँ र गोबर दिन्छ, त्यसैले उसले हामीलाई लगाएको गुण तिर्न सकिँदैन। हामीले आश्रममा एउटा गाई राखेका छौँ, तिनै गाईले हामीलाई भोजन पनि पकाएर खुवाइरहेकी छिन्, तिनै गाईले हामीलाई इन्धन लिन अन्त जानु परेको छैन, तिनकै गोबरले सफल फल सब्जीहरू फलिरहेको छ, सब्जी किन्नु परेको छैन, तिनै गाईले फेरि दुध पनि दिइरहेकी छिन्, जसले गर्दा हामी दुध मही आदि खाएका छौँ। त गाईमा यति गुणहरू छ, दुध दिइरहेको हुन्छ नि, त्यति त हैन अरू कुनै पनि प्राणीले दिँदैन। त त्यस कारणले गाईलाई सेवा गर्यौँ भने हामीलाई आनन्द प्राप्त हुन्छ। अनि आनन्द त ब्रह्म स्वरूप हो, ब्रह्म रूप हो, आनन्दम ब्रह्म, आनन्द ब्रह्म, सच्चिदानन्द रूप हो। त गाईको सेवा गर्यौँ भने आनन्द हुन्छ। त नन्द बाबा त धेरै छन् यहाँ, 9 लाख गाई पाल्नेहरू नन्द बाबा धेरै छन् ब्रज गाउँमा। कुन नन्दको छोरा कृष्ण, अनि ती नन्दका छोरा कृष्ण नाम गरेका पनि धेरै रहेछन् बालकहरू। कहा कौन कृष्णजी तुम कहो, कृष्णजी नाम बहुतनका कहा बेटा नन्दजीका। यहाँ त कृष्ण नाम धेरैका छन्, अनि नन्दजीका छोरा भनेर भने नन्दजीका छोरा नन्द नाम पनि धेरै छन् हैन। त नन्दजी के कृष्णजी यी त बहुत रहता, अनि नन्द नाम गरेका धेरै छन्, तिनका पनि चाहिँ कृष्ण जसको नाम राखेका हुन्। तुम किनको कहता हो, कसलाई सोधेको हो देवचन्द्रजी भनेर सोधेपछि देवचन्द्रजीले पनि ठ्याक्क भन्नुभयो यशोदा माता का हैन, यशोदाका बेटा यी त छोरा लाला। त यशोदा नाम गरेको चाहिँ त्यहाँ कोही रहेनछ हैन। ब्रज गाउँमा नन्द बाबा त धेरै रहेछन्, नन्द नाम गरेका त धेरै रहेछन्, कृष्ण अनि उनका छोराहरू कृष्ण नाम गरेका पनि धेरै रहेछन्, तर यशोदा नाम गरेका चाहिँ त्यो ब्रज गाउँमा कोही स्त्री रहेनछन्, एक मात्र यशोदा माता हुनुहुँदो रहेछ। अनि बल्ल कृष्णजी भएको ठाउँमा पुग्यो एड्रेस। ए यशोदाका लाला कृष्ण खोज्नु भएको, ऊ आऊ त्यो मरमुकुट लगाउने पीताम्बरधारी जो हो भनेर देखाइबक्सनु भयो, देखाए ती बालकहरूले। तब देवचन्द्रजी महाराज हेरेर दौडेर जानुभयो, आफ्नो एउटा पोको लिएर जानुभएको छ, यशोदा माईले दिनुभएको त्यो लिएर जानुभयो। बुलाए लिए श्री देवचन्द्रजीको बैठाए अपने पास, बातें लगे करने मुख मीठे प्रेम लिए खास। कृष्णजीले पनि देवचन्द्रले देख्नुभयो, देख्ने बित्तिकै बोलाएर आफ्नो पासमा बोलाउनु भयो। ओहो देवचन्द्रजी, धेरै दिनपछि हाम्रो भेट भयो नि, एक दिन कहाँ भेटेका थियौँ? त देवचन्द्रजीले भन्नुभयो, आँखा बन्द गर्नुभयो र सम्झिन लाग्नुभयो, कहाँ भेटेँ मैले? अरे कति चाँडो बिर्सेको, कृष्णजीले थपिदिनु भयो, कति चाँडो बिर्सेको, तँ के त कक्षा जाँदा बाटोमा दाढी भनेपछि ओ बल्ल याद आयो, मुख दाढी हात भर्सी ऐसा भेष ल्याउनहार। तब देवचन्द्रजी महाराजले भन्नुभयो कस्तो भेष बनाएर आउनुभएको थियो, मेरो त साथ लिइदिनु भयो नि हजुरले त्यति बेला। अनि फेरि बिचमा छट्टै छोडिदिएर हिँड्ने नि मलाई एक्लै, कमसेकम म फलानामा त्यति बेला भनिदिनु भएको हुन्थ्यो नि, अनि किन त्यसरी छोड्नु भएको भन्दा म त्यति बेला छोडेर पनि अन्त गएको थिइनँ, अनि त्यहीँ छु। मिठो कुरा गर्नुभयो त्यहाँ, प्रेमको संवाद हुनुभयो, बाते लगे गर्ने धेरै बात गर्नुभएको छ। मुख मिठे प्रेमले खास, मुखमा एकदम प्रेमले भरिएको बोली लिएर, वचनहरू लिएर संवाद भइरहेको छ, त्यहाँ संवाद भइरहेको छ। इन समय यी त घुँगरी, त्यति बेला चाहिँ त्यो जङ्गलमा आज गाई चराउन जाँदा जहिले पनि खाजा आफै पकाउनुहुन्थ्यो, कहिलेकाहीँ वनभोजको रूपमा पकाउने गर्ने, घरबाट लिएर गएको त छँदैछ। त त्यो दिन चाहिँ घुँगरी बनाउने प्रसङ्ग रहेछ, घुँगरीको प्रसङ्ग। अनि घुँगरीको प्रसङ्ग रहेछ। घुँगरी बनाउन थालेका छन् बालबालहरू सबै कृष्णजी मिलेर त्यो गहुँलाई भिजाएको हुन्छ, भिजाएको गहुँलाई फलेर भनेको त्यसको बाहिरको छिल्का निकालेर भिजाइएको हुन्छ। भिजाए पश्चात त्यसलाई तारेर फुलेको भिजेर फुलेकोलाई अनि दुधमा राखेर खुब पकाएर अन्य मिठा मसलाहरू राखेर हैन खुब तताएर अनि पकाएर खिर पकाए चाहिँ खुब ठुल्ठुलो दाना भएर दुधमा पाकेपछि झन् फुल्छ र फुलेर एकदम मजाको घुगरी बनेछ। त्यसरी बनाउनु भएको रहेछ। छेडे दो छटकेलाई रुमाल पानी निकाले तिन सो श्री दिवजी मिठाई जो ल्याए थिए नन्द घर से हैन, त्यो पखाल्ने ओर्ने छ्याल्ने छान्ने गरेर घुँघरी बनाए। अनि देवचन्द्रजी महाराजले पनि जो घरबाट मिठाई लिएर जानुभएको छ यशोदा मैयाले दिनुभएको त्यो लिएर जानुभयो, त्यो दिनुभयो कृष्णजीको हातमा। अनि कृष्णजीले बोलाउनु भयो आफ्नो सखाहरूलाई अनि लड्का केटाकेटीहरूको हातमा दिनुभयो, ल सबैलाई भाग बराबर भाग लाउनुपर्छ है, अनि हामी दुईजनालाई दुई भाग पनि दिनुहुने हैन, आज राधा कृष्णसँगै विराजमान हुनुभएको छ भन्नुहुन्छ, दुई भाग हाम्रो लागि चाहिन्छ भनेर भन्नुहुन्छ। अनि ती ग्वालबालहरूले सबैलाई बाँडे, घुँघरी पनि बाँडियो। अनि दुई भाग ल्याएर कृष्णजीको अगाडि पनि राखिदिनु भयो। कहा श्री देवचन्द्रजी ये बाट दियो, कहा श्री कृष्णजी ये बाट दियो, देवो हमको दो बाट के दिए उन लड़कों ने इन्हें दुई भाग जो इनके।
कृष्णजीले बाँड्यो भने बाँडिदियो भनेपछि सबैले बाँडिदिए, दुई भाग ल्याएर यहाँ दिए, हैन। अनि दुई भाग लिए पश्चात श्री कृष्णजीले भन्नुहुन्छ, हे देवचन्द्रजी, और सामा सबसे हिस्से लिए दोय, सबैको आफ्नो आफ्नो घरमा लिएर गएको सामानको मिठाईको पनि दुई दुई भाग लिनुभयो, हैन? एक एक भाग, एक भाग आफूलाई, एक भाग देवचन्द्रजीलाई, दुई दुई भाग लिनुभयो। श्री देवचन्द्रजी आप आरोगोले पश्चात देवचन्द्रजीको हातमा दिँदै, हे देवचन्द्रजी लिनुहोस्, खानुहोस् खानुहोस् भनेर भन्नुभयो। फेर ध्यान से चौके सोए, बोले सद्गुरु देवचन्द्रजी महाराज की, श्री कृष्ण कन्हैया लाल की, वृंदावन बिहारी लाल की, गैया चराने वाले की। देवचन्द्रजी महाराजको हातमा दिइबक्सनु भयो। त्यो हातमा लिने बित्तिकै लिएर आरोग्य आरोग्य खानुहोस् खानुहोस् भनेर भन्नुभएको थियो कृष्णजीले। अब खानु पर्यो भनेर यसरी प्रसाद हेर्दा त ठ्याक्कै ध्यानबाट चौकिनु भयो, झसङ्ग भएर ब्युझिनु भयो। हातमा घुँघरीको प्रसादै छ, त्यो तात तातै रहेछ। आश्चर्य पर्नुभयो, ओहो साक्षात प्रसाद अघि जस्तो ध्यानमा मिलेको थियो त्यस्तै प्रत्यक्ष यो दर्शनको यो अनुभूति भयो। प्रसाद यसको प्रमाणको रूपमा आयो, मैले दर्शन पाएको हुँ भनेर। के तहकीक किया मन में हमारा खावंद यही है, चित्त बाजैन स्वरूप से। अहिलेसम्म त्यो बाल त्यो कक्षा जाँदाखेरि भेट्नुहुने जुन स्वरूप हुनुहुन्छ, हुकुमका स्वरूप जसलाई भनेर चिन्ने गर्दछौँ, कृष्णजीको त्यो स्वरूपलाई ध्यान गर्ने गर्नुहुन्थ्यो, उहाँलाई भोग लगाउने गर्नुहुन्थ्यो भने आजदेखि पक्कै मेरो मालिक यहाँ हुनुहुन्छ, जमा जो सन्धि बस्नु भयो, मलाई गरेको प्रसाद प्रमाण स्वरूप बक्सनु भयो, प्रत्यक्ष प्रमाण भयो, त यो स्वरूप चाहिँ मेरो खावन्द हो, मालिक हो भनेर त्यो स्वरूपप्रति चित्त बाँच्न थाल्यो। भक्तिको साधनाको सिँढीमा एकपछि अर्को पाइला चढेको छ। यसरी ब्रजमा दिव्य ब्रज लीलाको दर्शन गरिबक्सनु भयो। आरोगाउने लगे यिनको दिल में कर विश्वास, दिलमा विश्वास गरेर यो स्वरूपलाई, ब्रजको स्वरूपलाई, श्री कृष्ण स्वरूपलाई आरोगन लगाउनु भयो। दिल में यही उपजी ब्रजलीला की रही आशा, दिलमा फेरि पनि दर्शन पाए हुन्थ्यो, फेरि पनि जस्तै कृष्णजीको दर्शन पाए हुन्थ्यो भन्ने विश्वास आशा उत्पन्न थाल्यो। केही दिन यसरी यस प्रकारले भुजनगरमा गुजरान भयो। तत्पश्चात विचार गर्नुभयो, हरिदासजी त अब दिवानै हुनुभएको छ, दिवाना बनायो मस्ताना बनायो। यो देवचन्द्रजी महाराजको लीलाले हरिदासजीलाई दिवाना बनायो, मस्ताना बनाइसकेको छ। हरिदास जसरी देवचन्द्रजी पहिले पहिले हरिदासजीको मन्दिरमा जाने गर्नुहुन्थ्यो, त्यसरी नै अब हरिदासजी बिचरा बुढा भइसक्नु भएको अवस्था, गुरुजी बिहान बिहान 3 बजे आएर देवचन्द्रजी महाराजको यस्तो पो गर्नुपर्ने रहेछ, अनि पो दर्शन हुँदो रहेछ भनेर परिक्रमा गर्न थाल्नुभयो। कृष्ण कन्हैया लाल की हैन, यद्यदाचरति श्रेष्ठ तत्तदाचरति हैन जनः, जसले जुन जुन ठुल्ठुलो व्यक्तिले जे आचरण गर्यो अरू त्यही गर्ने त हो। त्यही भएर हामी घरका मान्छेले ठुलो सत् आचरण गरेर देखायो भने हाम्रा सानाले पनि त्यही सिक्छन् भनेर भन्यो। त देवचन्द्रजी महाराजको आचरण आज हरिदासजीले सिक्नु भएको छ। बिहान बिहान आउनुहुन्छ, देवचन्द्रजीको घरमा परिक्रमा गर्न थाल्नु भएको छ। अब यो गुरुजीलाई भनौँ भने के भनौँ, यसरी यहाँ बसेर हुँदैन। माता पिताजीसँग सल्लाह गर्नुभयो अनि भुजनगर सहरलाई नै छोडेर अब नवा नगर, नयाँ नगर हलार देशतिर जाने सल्लाह गर्नुभयो। किनकि त्यहाँ हलार देशमा आफ्ना जातिका, आफ्ना खेसका, आफूसँग भाषा मिल्ने, परिपाटी मिल्ने पहिल्यैदेखि गरेर बसेका रहेछन् र व्यापारी मान्छे महतो मेहताजी पहिलेदेखि आउने जाने गरिराख्नु भएको, त्यहाँ ठाउँ हेरेर घर खरिद गरेर निश्चित गरिसकेर अब देवचन्द्रजी महाराज सपरिवार सहित माता पिता सहित नवा नगरमा, नयाँ नगरमा आएर बसिन्छ। त्यो नयाँ नौतन नगर जसलाई नौतनपुरी भनेर चिन्दछौँ, चिनिने छ पछि त्यो पुरीमा गएर बस्नुभएको चर्चा भोलिका चर्चादेखि हामी गर्नेछौँ। आजको चर्चा भने यो चौपाईको साथमा विश्राम गरिनेछ। श्री महामती कहे साथ जी, ये इतके कहे बयान, देवचन्द्र जी के स्वरूप की नेक कही पहचान। श्री महामती कहे साथ जी, ये तके कहे बयाना, देवचंद्र जी के स्वरूप के नेक कही पहचाना। लालदास जी महाराज भन्नुहुन्छ यो देवचन्द्रजीको स्वरूपको नेक भनेको थोरै मात्र परिचय पहिचानको कुरा गरिएको हो। सबै उहाँको त्यो समस्त परिचय खुलाउने अहिले ब्रजलीलाको परिचय ल्याएर जोडियो, त्यसरी नै परमधामसम्मको लाने हो भने ठुलो शास्त्र बन्ने छ। र अहिले मलाई हतार छ, त्यस कारणले मैले नेक मात्र परिचय खुलाइएको हो। अब अगाडि नौतनपुरीको वितक जब देवचन्द्रजी महाराज सपरिवार लिएर नौतनपुरीमा गएर नवा नगर नयाँ नगरमा गएर कसरी त्यहाँ बसाइसरी बसिन्छ अनि त्यहाँ गएर कस्तो खालको लीला हुन्छ त्यो प्रसङ्ग भोलिको प्रसङ्गमा बताउनेछु भनेर आजको प्रसङ्ग यहीँ विश्राम गरियो। सबैजना जयकार लगाउनु होला, एकदम आफ्नो आफ्नो घरमा बसेर सुन्नुहुने यहाँहरूले पनि लगाउनु होला, भरे भरे पछि रेकर्डिङलाई सुन्नेहरूले पनि लगाउनु होला। कहिलेकाहीँ त यस्तो हुन्छ, यो कथा सुन्दा सुन्दै पनि रेकर्डिङ सुने पनि धेरै फाइदा हुने गर्दछ। हुन त हैन, अहिले यो सिजनै हो हाम्रो वितक कथा सुन्ने, जहिले सुने पनि हुन्छ। आउनुहोस् जयकार लगाउनु। बोलो श्री कृष्ण कन्हैयालाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे के, माता लीलबाई के, माता लीलबाई के, माता पिता मतो मेहता कुंवरबाई के, गुरु हरिदास जी के, भुजनगर के, लालदास महाराज के, श्री पांच नौतनपुरी धाम के, श्री पांच महामंगलपुरी धाम के, श्री पद्मावतीपुरी धाम के, श्री पांच पद्मावतीपुरी धाम के, श्री नौतन धाम के, श्री मंगल धाम के, श्री मुक्ति धाम के, श्री गोपी धाम के, श्री निजानंद धाम के, श्री धर्म धाम के, श्री देवघर धाम के, श्री पशुपतिनाथ के, श्री मुक्तिनाथ के, श्री हिमालय के जय, नेपाल धाम के जय, समस्त सुंदर साथ की जय। प्रणाम।